गोल हेर्छ तिमीहरू साँच्ची?
गोल त म यो गोल त
गोल ऊ त मेन हो गोल, बरु हामी चाहिँ अलिक हेर्दैनौँ।
म
अँ,
हजुर।
हजुर, सकर।
सकरको fan.
Big.
Premier League, La Liga, League One के हेर्छ बढी?
प्रायः सबै हेर्छु म त, बिग फ्यान हो।
हो, सबै हेर्छ।
हजुर, सबै।
फेभरेट खेलाडी को हो?
फेभरेट खेलाडी मेसी।
मेसी। मेसी
मेसी त one of the best GOAT.
है।
हजुर।
नहेरे पनि त्यो अब भनेर चाहिँ थाहा छ, Ronaldo is much better.
उसले दिइहाल्यो। तिमीलाई चाहिँ के लाग्छ, रोनाल्डो खतरा कि मेसी?
हजुर।
म चाहिँ फेरि मेसी नै लाग्छ। हुन्छ, त्यस्तो त्यस्तो खेल्दिनँ नि त म सकर, र पनि मेसी लाग्छ।
मेसी नै खतरा लाग्छ।
हजुर।
टिकालाई चाहिँ रोनाल्डो।
मतलब हेर्दाखेरि त रोनाल्डै खतरा देखिन्छ नि, बडी छ।
अब यो
खेलेकै हेर्ने नै हो नि त।
फिटनेसकै हिसाबहरूमा अब इन्सपिरेसन चाहिँ अब रोनाल्डोहरूबाट लिन सकिन्छ होइन।
हजुर हजुर हजुर।
एउटा एज अहिले भर्खर आज हो कि कहिले हो, हिजो हो कि आज उसको बर्थडे थिएछ होइन, 40 पुग्यो।
हजुर हजुर हजुर। पुग्यो नि, पुग्यो।
अब 918 हो कि 19 गोल लगाइसकिसक्यो अलरेडी होइन।
ओ हजुर,
अब उसको के अरे 41 बर्थडेमा उसले झन्नै पुर्याउँछ होला, झन्नै पुर्याउँछ।
पुऱ्याउँछ पुऱ्याउँछ,
उसको गोलै 1000 गोल पुर्याउने होला क्या, त्यहाँदेखि चाहिँ रिटायर हुने सोच होला जस्तो मलाई होइन।
पुऱ्याउनु। हजुर, एउटा रेकर्ड बनाउनु गर्नु पऱ्यो नि त।
अहिलेसम्म कसैले बनाएर रहेनछ नि त त्यति धेरै प्रोफेसनल उयसमा।
हजुर।
मेसीको त खेल्न सकिन्छ, खेल्ने मात्रै होला। अब
र मेसीको त अब कस्तो भने अब एमएलएसमा आएको छ, त्यो अब एउटा के अरे कम्पिटेटिभ लिग त नभनिहालौँ एमएलएस होइन, अब it's way different than European, अहिले नै चाहिँ it's way different than Europe.
मेसी अहिले नै चाहिँ
अब त्यो कसो भने अब पहिलेको र अहिलेको फरक त धेरै छ नि त दुइटामा।
धेरै छ, धेरै छ।
त्यही भएर अब एमएलएस भनेको अब उसको लागि एउटा क्या फन होइन, अब रिटायरमेन्टको लागि एउटा राम्रो हो क्या, सेटल डाउन क्लबको लागि।
बाटो छ नि उसको आधी के भन्छ कति 10-15% कति पर्सेन्ट उसकै होला मतलब क्लब होइन, त्यही दिएर लिएर आएको होइन।
हो, त्यो त लिएको छ होला, त्यो अब त थाहा छैन।
अब उनीहरू त अब पहिले पो थाहा थिएन, उनीहरू यङ हुँदा पो आफ्नो स्किलसँग आफ्नो खेलसँग डिपेन्ड थियो त होइन। जब अब प्रोफेसनल भयो, पैसा कमाउनु थाले, अब उनीहरू त अब मनी माइन्डेड पनि हुन्छन् नि त धेरैजना।
हजुर। हजुर हजुर।
अघि तिमीहरूले कुरा गरेको त्यहाँ मलाई मन परेको थियो कि कस्तो यङ एजमा कसरी पैसा कमाउने, will talk about that later होइन।
हजुर हजुर हजुर।
भनेपछि गोल पुरा हेर्छ है।
गोल त हेर्छु म त हेर्छु।
आज रियल मेड्रिडले जित्यो कि हार्यो? के कोसँग थिएछ?
ओहो, आज त टाई, I think tie भएको थियो होला, मैले हेरिरहेको थिएँ तर मैले म्याच चाहिँ हेरेन।
को लेगिन्स कि कोसँग खेल्दै थियो आज होइन?
हजुर, टाई भएको थियो आज।
ओके, नाइस।
त्यही त।
ओके होइन, के छ कस्तो छ तिमीहरूको बारेमा कुरा गर्ने हो आज,
हजुर।
हजुर
तिमीहरूले हामीलाई सिकाउने हो। अब के अघि मैले भनेको जस्तै यङ भाइ बहिनीहरूसँग हेलमेल नगरेको धेरै भएछ अनेस्टली स्पिकिङ होइन।
हजुर
धेरै गफहरू अब जस्तै तिमीहरू जतिको उमेरको भाइ बहिनीहरूसँग पनि धेरै ग्याप भएछ मेरो चाहिँ, मेरो पर्सनल्ली चाहिँ होइन।
हजुर हजुर
अनि अब तिमीहरूको उमेरको भाइ बहिनीहरूले के सोच्छ, कस्तो सोच्छ, मुभिङ फरवर्ड प्लानिङहरू के छ, त्यो चाहिँ आज तिमीहरूले दाईहरूलाई सिकाउने हो।
हजुर
दाई यसो गर्ने हो, उसो गर्ने हो, अथवा हाम्रो लिसनरहरूलाई सिकाउने हो तिमीहरूले जानेको कुरा अथवा नजानेको कुरा डिस्कस गर्ने हो होइन।
हजुर
हामी परिचय गरौँ होइन, आफ्नो आफ्नो परिचयबाट सुरु गरौँ ल।
हजुर
You introduce yourself first.
हजुर, म चाहिँ विपन जोगी।
Bipan Jogi, कहाँ बस्छ?
म यतै हेर्सबर्गमा बस्छु।
हेर्सबर्गमा बस्छ। नाइस नाइस।
हजुर, म चाहिँ दिलसन गुरुङ, म पनि हेर्समा बस्छु।
म चाहिँ टिका दाहाल, म नि हेर्छ।
दिलसन
Can I restart? म चाहिँ टिका दाहाल हो, म मेकानिक्समै बस्छु।
हजुर,
मेकानिक्समा बस्छ। टिका चाहिँ मेरो भाइ हो, म उसलाई सानैदेखि जान्दछु, तर अहिले ठुलो भएछ, ठुलो भएछ। यत्रो कति छिटो अब होइन, मैले अब बच्चा सबै जान्दछु, परिवार
ठुलो भयो नि अहिले त। हजुर
आफन्त इष्टमित्रभित्र पर्ने मान्छे हो क्या हो। तर अहिले अब अस्ति यहाँ भेट भएको थियो हाम्रै घरमा यही पडकास्टको स्केड्युल गर्दाखेरि, अनि त्यतिखेर पो म भन्छ अरे मैले त चिन्नुपर्ने हो त भन्ने जस्तो भएको थियो।
हजुर।
ओके, के गर्छ त आजभोलि, के गर्दैछ तिमीहरू, के गर्छौ, कतिको आफूले आफूलाई कतिको बिजी बनाइरहेको छौ, स्कुल कलेज के छ, त्यहाँबाट सुरु गरौँ।
हजुर, म चाहिँ अहिले कम्प्युटर नेटवर्किङ गरिरहेको छु।
Computer network, nice nice
हजुर, just एक दुईवटा क्लास रहेछ, यो लास्ट सेमेस्टर भनौँ न। अहिले त्यो गर्दैछु। अनि साइडमा यताउता सानो सानो जब खोजिरहेको छु।
nice.
अब म त के भनौँ, अब म त कलेज गएको छैन, तर जाने सोची छ। अब हेरौँ के हुन्छ, तर अब हाई स्कुल त कम्प्लिट गरिसकेको, अब अहिले त त्यही अब जान्छु नि यताउता काम गरिरहेको छु, तर अब होपफुली जानु पायो भने चाहिँ I'll go college.
High school complete गरेर बसेको? जानु पायो भने जानुपर्छ, एटलिस्ट ब्याचलरसम्म चाहिँ गर्नुपर्छ होइन, अलिकति आफूलाई पनि सजिलो हुन्छ पछाडि।
हजुर, जानुपर्छ भन्नु खोजेँ, जानुपर्छ। हजुर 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 हजुर
What about you?
म चाहिँ मेकानिकल इन्जिनियरिङ स्टडी गरिरहेको छु। I have 2 more years left लगभग। I also do roofing and solar consulting. If anybody wants to put solar panels on their home and save money on their electricity bill, you can reach out to me. And if you need a new roof, likewise.
Nice. उसले मलाई के भन्दै थियो भने यदि यो पडकास्ट सुनेर कोही पनि ट्रिनिटी के भन्छ के अरे
Trinity Solar.
Trinity सोलरमा चाहिँ यो पडकास्ट सुनेर कोही गएर पिजन फेदरबाट आएको अथवा मेरो नाम भन्यो भने मलाई पनि बोनस आउँछ अरे। Please go there, होइन, please go there, give him my name, उसले मलाई के दिन्छ, बोनस दिन्छ भनेको छैन। त्यो चाहिँ के हो, कन्ट्र्याक्टमै हुन्छ त्यस्तो?
हजुर, त्यो कुरा मैले नि सुन्न चाहिँ सुनेको थिएँ, कतिसम्म ट्रु हो त्यो चाहिँ मलाई थाहा छैन।
होइन उसले स्टिल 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 ओके।
हजुर
आज मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको के हो भने आज तिमीहरूको कुरा गर्न, तिमीहरूसँग गफ गर्न मन लागेको चाहिँ तिमीहरू फिटनेसमा निकै धेरै अगाडिदेखि लागि परेको छ भन्ने कुरा सुनेको थियो,
हजुर
हजुर,
अनि एक दुईवटा गेम पनि खेलिसकेको छ, एक दुईवटा च्याम्पियनसिपमा पनि गएको छ भनेको सुनेको छु।
हजुर
भनेपछि आज के हो, जिम फिटनेस किन जरुरी छ होइन, अर्ली एजमा स्टार्ट गर्दा के छ फाइदा बेफाइदा के छ होइन, एडभान्टेज डिसएडभान्टेजहरू के छ, यही विषयमा गफ गर्नुपर्छ। अनि जाँदै गर्दाखेरि गफहरू बढ्दै जान्छ।
हजुर
ओके, मलाई मन लागेको कुरो चाहिँ अहिले मैले भने जस्तै जिम जान हाम्रो चाहिँ के छ भने बच्चा बच्चीमै सानोमै गयो भने हाइट बढ्दैन भन्ने समस्या एउटा छ। त्यो मिथ हो कि रियल हो थाहा छैन होइन, तर के हो भने के भन्छन् भने अब अर्ली एजमा जिमहरू सुरु गर्दा के एडभान्टेज रहेछ, के डिसएडभान्टेज रहेछ? Anyone can start.
त्यो हाइट नबढ्ने कुरा चाहिँ कम्प्लिटली रङ हो यो भनेको चाहिँ
है
He's right, he's right.
किनकि जिममा पनि सर्टन एक्सर्साइज हुन्छ होइन, त्यसले चाहिँ त्यो हाम्रो ग्रोथ प्लेटलाई इफेक्ट गर्नु सक्छ। लाइक let's चाहिँ डेड लिफ्ट अथवा स्क्वाट धेरै हेभी गयो भने अथवा रङ फर्मले गऱ्यो भने कतिले त्योदेखि पनि भनेको हुनसक्छ। तर अब हामी त यो त नेपालदेखि सुन्दै आएको नि त, अनि नेपालमा त्यस्तो धेरै नलेज त हुँदैन पनि कति मान्छेकोमा। अनि यो चाहिँ मेरो एउटा मिथ जस्तो हो।
मिथ जस्तो हो नि। हो, यसलाई नजिक ल्याउ त माइकलाई चाहिँ, तिम्रो त अलिक नजिक राख ल, हजुर गफ गर्नु सजिलो हुन्छ, बोलीको आफ्नो बोली आउँछ।
अनि जुन हजुर, अनि अब जुन दाजुले भन्नुभयो यङ एजमा, अब यङ एजबाट फिटनेस सुरु गर्दाखेरि बेनिफिटहरू के के छ भने there is a lot of benefit, राम्रो बेनिफिटहरू छ। अब इक्जाम्पल मैले I think म 14 वर्षको थिएँ होला, 14 वर्ष होला जुन मैले फिटनेस सुरु गरेको थिएँ भन्दाखेरि अब जिम जानु सुरु गरेको थिएँ होइन। अब किन भन्दाखेरि चाहिँ मेरो एकजना दाइ हुनुहुन्थ्यो, उहाँ दाइ अब ठुलो हुनुहुन्थ्यो होइन, उहाँ पनि जिम जानुहुन्थ्यो, अब you know strong bulky यत्रो देख्ने खालको दाइ हुनुहुन्थ्यो। अनि म नि बेला बेला लाग्थ्यो अब लाइक दाइले लग्यो भने हुन्थ्यो जस्तो लाग्थ्यो। तर दाइले अब कस्तो थियो भने गोल पनि सँगसँगै खेलिन्थ्यो होइन, जिम पनि अब के अरे जानुहुन्थ्यो, म जाँदैन थिएँ। दाइले भनेको थिएँ जिम लग्नु नि मलाई नि गर्नु मन पऱ्यो भनेको थिएँ। त्यहाँदेखिको अब लाइक म पनि यसो हल्का अब उयो भयो क्या, सक भयो क्या फर्स्ट टाइम गएको जिममा होइन, सो डिफ्रेन्ट क्या, अब कहिले नसुनेको होइन जिम कस्तो के हो भनेर फर्स्ट टाइम जाँदाखेरि was just totally different. And मेरो एक्सपिरियन्स चाहिँ अब कस्तो थियो भने सानो उमेरदेखिकै म चाहिँ अब भेरी स्किनी थिएँ, भेरी स्किनी र अलिक कस्तो भनौँ लाइक रिप त थिइनँ, बट लाइक भेरी के अरे डिटेल सबै उयो थियो बडी होइन, सानो थिएँ। I think त्यही भएर होला लाइक सानोदेखि उमेरदेखिको गर्दै गर्दै गएर होला मलाई चाहिँ एज मी फर मी मलाई चाहिँ लाइक जिम चाहिँ लाइक एउटा पार्ट अफ my life जस्तो लाग्छ। सो I think हजुर अहिले आएर, बट अरूहरूको लाइक अब अरूहरूलाई भन्दाखेरि होइन, I don't know understand गर्छ कि गर्दैन, बट लाइक एक्सपिरियन्स चाहिँ एकचोटि चाहिँ गर्नुपर्छ यङ उमेरमा, किनकि you never know उनीहरूको होइन के कसो हुनसक्छ भनेर।
अहिले आएर
यङ उमेरदेखिको चाहिँ त्यस्तो चाहिँ एकचोटि चाहिँ हुनुपर्ने हुन्छ सबै।
फिजिकल स्ट्रक्चरहरू के छ, जेनेटिक्सहरू कस्तो छ होइन, भरे अब गर्न मिल्छ मिल्दैन, हेभी वेटहरू गर्न मिल्छ मिल्दैन, त्यो भन्न खोजेको हो।
हजुर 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 हजुर।
ओके ओके प्लिज।
यसमा केही एड गर्नु मन लाग्छ मलाई चाहिँ। अनि अहिले चाहिँ केटाकेटीहरू साह्रो धेरै फोन चलाउँछ, अब गेमहरू खेल्छ होइन। अलिकति यङ्गर एजमा जिम गयो भने चाहिँ एउटा हाम्रो त्यो हुन्छ नि फन टाइम एक्सप्यान्ड हुन्छ, त्यो पनि हो।
अनि अर्को कुरा चाहिँ अब मेरै बारेमा भनौँ न, म पहिले धेरै गेम खेल्थेँ।
गेम मतलब computer game, video game.
video गेमहरू धेरै खेल्थेँ होइन। जिम गइकन चाहिँ धेरै घटेछ। अहिले चाहिँ बरु भिडियोहरू पनि जिमकै हेर्छु होइन, गेमहरू हल्का हल्का खेल्छु, त्यस्तो खेल्दिनँ। तर त्यही एउटा हाम्रो फ्री टाइम केमा स्पेन्ड गर्छ त्यो हराइजन बढायो भने पनि लाइक आफ्नो लागि बेटर हुन्छ।
नाइस, ए नाइस।
हजुर
अहिले त हामी सबैको समस्या त्यो छ नि त होइन।
हजुर।
हजुर हजुर, त्यही छ।
अब हामी एकछिन समय पायो कि फोन हेर्न थालिहाल्छ, एकछिन समय पायो कि।
हजुर,
अब यो पडकास्ट सुन्ने मान्छेले आफैले ख्याल गर्दा पनि हुन्छ, जसले पनि याद गर्नु, मान्छे बसेको ठाउँमा एकछिन आफू इन्गेज भएको छैन भने फोन निकालेर बजाउन थालिहाल्छ। जहीँ पनि मान्छे बसेको ठाउँमा, गफ गरिरहेको ठाउँमा फोन निकालेर चलाउनु राम्रो मानिँदैन नि त होइन, टेबलमै राख्नु पनि राम्रो मानिँदैन बसेको ठाउँमा।
एक्ज्याक्टली हजुर, एक्ज्याक्टली। हजुर हजुर
अनि अब हामी चाहिँ अब त्यो नजानेर हो या जानेर हो, हाम्रो हातबाट फोनै हट्दैन क्या आजभोलि
हजुर।
हजुर,
होइन। धेरै त्यो एडिक्सन चाहिँ अब केटाकेटीमा मात्रै होइन, सबै उमेरको मान्छेमा पुगिसकेको छ यो।
उमेरको। हजुर।
टिकाले चाहिँ कहिले स्टार्ट गर्यो जिम?
म पनि सानै एजदेखि हो। First time I was at the gym, मेरो दादाले YMCA he signed me up for a training session with one of the trainers.
अह
Before then, I was a pretty fit kid. स्कुलमा कुद्ने ओर्ने त्यसो गर्थेँ, but it was just he showed me where I could go from where I started. And I was a skinny kid, zero muscles.
अह
घरमा अब न्युट्रिसन भनेको दाल भात तरकारी, and like you never know, like in our Bahun household, we don't eat meat.
अह
We don't focus on eating meat.
अह
Like I like meat, I eat meat, but yeah,
You said Bahun household? Okay.
You're so specific.
like Bahun भन्न खोजेको चाहिँ हामीले बुझ्छौँ, बट फर हामी नेपालीमा बोलिरहेको छौँ त मैले ट्रान्सलेट गर्नै पर्दैन।
Yeah, मैले बुझेँ। Yeah, Nepali
यताउता
त्यही भएर
उसले धेरै सोचिरहेको, धेरै सोच्नु पर्दैन, जस्ट टेक it easy होइन, go with the flow, that's it.
हजुर।
I got you.
Just go with the flow.
So yeah, I was signed up for the YMCA session, and he showed me if I work out and eat protein, I can gain weight. But त्यति बेला मलाई मतलब लाग्दैन थियो, खानुमा किन फोकस गर्नु जस्तो लाग्थ्यो। So I would just run as much as I can because that's what I was good at. I wasn't strong, I wasn't able to lift. So I would just go to the gym, run for like 30 minutes and then lift what I could. घरमा आएपछि सबै सुकिसकेको हुन्थ्यो। I never gained muscle for like 4 or 5 years, but I could run a lot. And then I started eating more. I started eating meat and focusing on my nutrition, mainly just eating more meat and protein. And that's when I started seeing gains. But I can't say I've dedicated my life to fitness as much as these guys. I've been on and off because I focus on various things. I'm interested in too many things, but it's too much of an excuse.
Yeah.
I should be in the gym every day. And so should you.
I can see that. I can see that.
हजुर।
Okay. तिमीहरू भन्दै अब जिम भन्नु, जिम जानु सुन्दा सजिलो सुनिन्छ होइन, सुन्दा चाहिँ साह्रो सजिलो सुनिन्छ, जिम जाने जिम जाने, के गर्ने, एक्सर्साइज गर्ने होइन।
हजुर हजुर, सजिलो सुन्छ।
अब मेरो आफ्नो एक्सपिरियन्स के छ भन्दाखेरि चाहिँ जब मलाई पहिले जिम जानु थियो, जिम जाने मन थियो, तर त्यो मेरो एउटा फियर थियो कि म जज हुन्छु होला, त्यहाँ गएर के गर्ने होला होइन, के लिफ्ट गर्ने होला, केही थाहा थिएन, अन्धधुन्द थाहा थियो, तर एक्सर्साइज गर्न चाहिँ मन छ।
हजुर
त्यो फियरले गर्दा मैले के गरेँ, वालमार्ट गएर डम्बेल सम्बेल ल्याएँ, एक दुईवटा बारबेलहरू ल्याएँ, अनि घरमै एक्सर्साइज गरेँ झन्डै अलमोस्ट इयर जति पहिले चाहिँ होइन।
हजुर
अब त्यो इयर गर्दा चाहिँ पुरै फिटनेस स्किनी हुनुपर्ने भन्ने कुरो होला, हुन्छ होला, फेरि त्यस्तो चाहिँ छैन, एकदम अलिकति यस्तो भद्दा थियो मुडी होइन, त्यतिखेर अलिअलि घटाउनु सफल भएँ।
हजुर
अनि त्यहाँदेखि चाहिँ अब के भयो भने अलिक त्यो स्ट्रेन्थ भनेको चाहिँ गरिराख्दाखेरि बिल्डअप हुँदै रहेछ नि त, घरमा भएको सामानहरू सानो हुन थाल्यो बिस्तारै।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अनि जिम जान पनि मन छ, तर जज हुने फियर पनि छ। त्यो फियर थियो कि थिएन तिमीहरूमा पहिले?
त्यो फियर त्यो धेरै थियो होइन। तर अर्को कुरा चाहिँ मैले अहिले जिम जाँदै गर्दा फेरि के लर्न गरेँ भने त्यो फियर सबैमा हुँदो रहेछ होइन। अनि प्लस अर्को कुरा चाहिँ के हो भने तपाईँ नयाँ हुनुहुन्छ भने जिममा त्यहाँ गएर कसलाई सोध्नु भने तिनीहरूले यस्तो राम्रो हेल्प गरिदिन्छ नि तपाईँलाई, लाइक हामी नै हेल्प गरिदिन्छु।
ए हो,
तपाईँ नयाँ हुनुहुन्छ भने यता हेरिसबर्गतिर क्रन्च त्यहाँ आउनुहुन्छ भने हामीलाई सोध्नु क्वेसनहरू यताउता कसरी वर्कआउट गर्नु सोध्नु, किनकि हामीहरू वर्कआउट गरेको देखेर नि मान्छे आइरहन्छ नि त, नेपाली भनौँ, इभन लाइक यङ अमेरिकन टिनेजर्सहरू जिममा आउनु थालेको हुन्छ, त्यहाँ आइरहन्छ।
अह अह
अनि हामी नै सिकाइदिन्छु। यो लाइक जिम भन्ने चाहिँ एउटा राम्रो ठाउँ हो।
अह हो हो
Everybody wants to help you, जसले पनि तपाईँलाई हेल्प गर्न ट्राई गर्छ भनौँ न।
अनि त्यही त्यो डर त हुन्छ र पनि त्यहाँ यसो आएर हुन्छ, जिम हुँदै पर्सनल ट्रेनर हुन्छ, कति चाहिँ फेरि त्यो किन गर्दैन भने पैसा लाग्छ होइन, त्यो पनि एउटा फियर हुन्छ मान्छेको। अर्को चाहिँ म के भन्छु भने जिम आउनु अनि युट्युबहरू हेर्नु, युट्युब भिडियो हेर्नु, हल्का कति आएको छ गर्नु, अनि केही आएन भने अरू मान्छेहरू हुन्छ त्यहाँ सोध्नु, म त्यही भन्छु।
सोध्नु अथवा कति जज के अरे हेर्दा पनि भयो नि त होइन, लर्न गर्दा भयो अथवा एउटा एक्सर्साइजको कुनै पनि त्यो के भन्छ रनिङ मेसिनमा कुद्दै गर्दाखेरि कहाँ कसले के एक्सर्साइज गर्दाखेरि नै होइन, मैले चाहिँ त्यो गरेको थिएँ, मेरो टेक्निक त्यो थियो होइन, मेसिन कसरी चलाउँछ मान्छेहरूले, कहाँ के के एक्सर्साइज गर्दैछ भन्ने चाहिँ अब झन्डै म अलमोस्ट 2-3 डेज चाहिँ जिममा गएर म हिँडेँ मात्रै क्या त्यो ट्रेडमिलमा होइन, हिँडेँ मात्रै।
हजुर। ए
त्यति भएपछि मैले याद गरेँ क्या को को कहाँ कहाँ के के गर्छ, त्यो चाहिँ मैले लगाएको टेक्निक हो त्यति। ओके, अरू भन न।
To add to what Bipon and Lakshmi Dai said, if you're someone who's struggling with your health and you want to go into the gym, all you have to do is you can go on Crunch's website or wherever gym you have. Most gyms have a first day free membership. Not, before you get the membership, the first day is going to be free. Or usually it's even up to a week.
Week,
Just go in there. You don't need to know anything. You don't need to do anything. Wear something you can move around in. Go watch other people. Just put yourself in that environment. When you're in there, when you see everyone else around you doing something, you're going to eventually pick up a dumbbell. You might not do it right the first time, but you're going to go back the next day and you're going to pick up something else. You're going to sit on a machine.
Nice.
Before you know it, you talk to someone. That's someone who, he might have big muscles, but he's also been there, skinny, fat, whatever it may be. He's been through the struggle. Nobody at the gym is going to look at you and judge you for where you're at because they were once not where they're at now. So just go in there and don't think of it as a lifetime commitment. Think of it as something you don't know anything about and you're learning it. You learn as you go. एक खेप जाने हो केही थाहा हुँदैन, भोलिपल्ट जाने हो केही थाहा हुँदैन। Before you know it, पुत्लोको सानो मसल देखिन्छ। And then you're going to forget about all your fears. मेरो एक दुई हप्तामै यस्तो भयो भने एक वर्षमा के होला भनेर before you know it, like you're going to be addicted to it.
Exactly.
And once you're going every day, there's going to be other problems like maintaining consistency. But if you're somebody who's struggling, please just step into the gym and try to improve your health. Just walk on a treadmill, whatever you may do. Go on a walk every morning. Just focus on your fitness, even if it's 10 minutes a day. It'll make a huge, huge advance. It'll make your life a lot better.
मैले चाहिँ त्यस्तो एक्सपिरियन्स अलिअलि मात्र गरेँ, त्यस्तो साह्रो त गरिनँ, किनकि I was always skinny, always lean थिएँ नि त। अब मसल नभए पनि अलिअलि त पहिले सानोदेखिको थियो होइन। अनि अब कस्तो हुन्थ्यो भने अब जिममा गइन्थ्यो सानोमा थियो, केही थाहा हुँदैन थियो नि त होइन। अब सिकाउनुहुन्थ्यो दाजुले होइन, केही थाहा हुँदैन थियो। अनि अब यसो गरेर चाहिँ दाजु यत्रो छ है, हामी चाहिँ अब यत्रो सानो छ, अब उमेर पनि 14 वर्ष मात्र हो भर्खर होइन। अनि अब दाजुले उचालेको अब हामी उचाल्न सकिँदैन, अनि अब घटाउँदा घटाउँदा जति उचाल्छ त्यति उचाल्नु उचाल्दै बिस्तारै बिस्तारै गयो नि त। अनि त्यहाँदेखिको चाहिँ अब यो भनेको यसरी गर्नुपर्छ है भनेर थाहा भएपछि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्यो नि, ए अब दाजुले भनिदिनुहुन्छ होइन, मलाई त के को वास्ता होइन, अब जसले हेरे पनि जे गरे पनि मेरो ज्यान हो, मेरो शरीर हो होइन, कसले जज गरे पनि नि मलाई फरक पर्दैन, किनकि के अरे उनीहरू पनि हेर्दाखेरि अब म जस्तो देखे पनि होइन, उसको र मेरो सिस्टम फेरि डिफ्रेन्ट हुन्छ नि त, हाम्रो माइन्डसेट फेरि डिफ्रेन्ट हुन्छ।
पर
जस्ट मेन थिङ मेरो माइन्डसेट चाहिँ त्यस्तो खालको छ क्या, लाइक अब जो अगाडि मान्छे मेरोभन्दा ठुलो आओस् सानो आओस् जो आओस् होइन, म चाहिँ फरक पर्दैन क्या। टिप्स चाहियो भने दिने हो होइन, अब टिप्स चाहिएन के भन्नु नि it's okay होइन, सोध्यो भने भन्ने हो अब
सोध्यो भने भनिदिने हो, अथवा आफ्नो मान्छे छ साह्रै रङ गरिराखेको छ भने होइन यसो होइन यसो चाहिँ गर भन्न सकिन्छ।
हजुर भन्नु सकिन्छ त्यस्तो चाहिँ। म चाहिँ त्यस्तो खालको छु। अब अनि एकजना अब हाम्रो क्रन्चमा हजुर हुनुहुन्थ्यो, हामी अस्ति कति I think 2 हप्ता 3 हप्ता भयो होला होइन, एकजना दिदी हुनुहुन्थ्यो, उहाँले उसको आफ्नो वेट घटाउनेको कसरी गर्नु भनेर हामीलाई सोध्नु भएको थियो है।
एक्सपिरियन्स सुनाउन। अह अह अह
अनि हामीले नि अब कस्तो थियो भने उहाँ चाहिँ धेरै अब कस्तो भनौँ न, she was अब अलिक बिग वेट साइज हुनुहुन्थ्यो नि त होइन। अनि अब उसलाई घटाउनुको लागि र जसो फ्याटहरू सबै अब बिस्तारै बिस्तारै कसरी गर्नु भनेर सोध्नु भएको थियो कि। अनि अब उसले र मैले हामीले भनौँ होइन, अब टिप्स भन्दाखेरि नै हामीले भनौँ तपाईँ अब हामीलाई टाइम दिनुहोस् होइन, हामी तपाईँलाई पनि टाइम दिन्छौँ, जुन अब तपाईँ के के गर्नुहुन्छ होइन त्यसमाबाट अलिकति 2 घन्टा टाइम लिएर हामीसँग स्पेन्ड गर्नुहोस्, हामी तपाईँलाई करेक्ट वेमा होइन, करेक्ट वेमा हामी तपाईँलाई गराउँछु, सिकाउँछु भनेको थिएँ। तर अब कस्तो हुन्छ भने दिदी पनि त्यस्तै खालको क्या तपाईँ क्या, अब के अरे कसो भने आफ्नो ज्यान देखेर क्या उयो हुने क्या,
आफूलाई मन पर्दैन नि आफ्नो ज्यान।
हजुर, मन पर्दैन। तपाईँले भन्नुभयो नि अघि क्या, अब कस्तो साई हुने त्यस्तै खालको हुनुहुन्थ्यो क्या। अनि अब मैले त के भन्दै भने दिदी त्यस्तो केही गर्नु हुनु पर्दैन होइन, अब जज अरूले त जज गर्छ, तर अब आफूले चाहिँ त्यस्तो अरूले जज गरेर किन लिने होइन, किनकि यस्तो हो नि त, अब आफ्नो प्रोग्रेस आफूलाई थाहा हुन्छ होइन। अब तपाईँ अब अहिले यस्तो भयो भने 2 वर्ष आफ्टर अब हामीले भनेको गऱ्यो भने 2 इयर्स आफ्टर कस्तो हुनुहुन्छ तपाईँ आफै हेर्नुहोस् भनेर भनेको थिएँ नि त। अनि दिदीले अलिकति लिनुभयो होला होइन, but not that much, but I'm still waiting for answer होइन, अब के गर्नुहुन्छ होइन, you wanna go like train with us or not, but it's pending right now, so yeah.
Okay, let's talk about Rocket Fitness होइन।
हजुर।
रकेट फिटनेस चाहिँ के हो?
I'll start.
Okay,
Rocket Fitness, it just started off as, well, let me start with the story of how it started.
go ahead, go ahead, go ahead.
So I noticed जाडो भएको छ।
के अरे एकछिन होल्ड अन, जाडो भएको छ, ज्याकेट दिउँ? ओके, कहाँ छ?
मेरो गाडीमा छ।
म यहीँ छ, म दिइहाल्छु नि त।
ओहो,
ओके, भरे जाँदा फुकाएर जाने
भरे जाँदै। हजुर, So Rocket Fitness.
सुरु गर्ने।
So
Rocket फिटनेसको कुरा गर्दै थियौँ हामी।
I'm going to start with how Rocket Fitness came to be. So me being an entrepreneur by heart, I had noticed we spend so many hours in the gym, especially these guys. They're there for 3 hours a day, 6 to 7 days a week. With those amount of hours, we could really build something. And why not make content out of it? There's this guy on the internet called Gary Vee. He preaches that anybody with enough work ethic can follow any sort of passion you may have as long as they document their journey and put it on social media and the internet. If you post every single day, the way these algorithms are set up, you are going to get views. It's just a matter of consistency. And me knowing that, I approached these guys saying, hey, are you guys just going to the gym saying this is what you want out of life? Like, is this just fun for you, or you want to build an actual life out of it? You want gym to be somewhere you go for fun, or you want it to be your job? And I think that touched them a little bit.
बाहुनको फेला पऱ्यो होइन, यहाँ चाहिँ बाहुनको फेला पऱ्यो। ओके,
अरे
And yeah, I told them, hey, we can start by just posting videos and helping people in the area. So right now what we do, if anybody needs fitness advice, you can message us on Instagram. Wherever you find us, you can message us, or if you see us in the gym, you can ask us. We will train you pretty much for free right now. That's what we're offering. Anyone in the area, if you want help, reach out to us, please. We'll give you any sort of advice. And seeing this is going to be a business one day, so we are planning some things. One of which is going to be a digital product. We'll be making meal plans, sleep schedules, full fitness plans for people based on their specific needs. You'll fill out a survey telling us all of your details. We'll use that information and the knowledge we have in our experience, especially Bipon and Dilson here, and we'll cultivate a plan for you to go from where you are now to get to where you want to be within X amount of time. No time frame is guaranteed, but we will help you get closer to your dream physique. And you might not look like these guys, but you'll be way far ahead than where you are now if you take your fitness seriously. And for now, just watch YouTube. Your health is your wealth. So watch YouTube, educate yourself on fitness, health, and I was trying to say something and it just came off my mind.
yeah.
Okay, that's fine, that's fine.
It's okay, it's okay.
म फेरि
Yeah.
Consistency matter भन्न खोजेको हो नि त, गइरहनु पऱ्यो, गरिराख्नु पऱ्यो, हुन्छ। ओके,
भन्नु न।
उसकैमा केही एड गर्नु मन लाग्छ मलाई।
Go ahead.
मलाई फर्स्ट टाइम यति लामो टेक्स्ट मेसेज छोडेको थिएँ नि, त्यो पुरै प्लान लेखेको थियो, 2-3 पेज जति नै लेखेको थियो होला उसले। यसो हेर्छु होइन, के के गरिरहेको छु, यता के बनाइरहेको छु, यसो हेर्छु, फेरि आउँछ यति लामो टेक्स्ट मेसेज, पढ्दै पढ्दै अनि लास्टमा ओके उसको नै एउटा केही गोल रहेछ, अनि प्लस धेरै बिजनेस माइन्डेड हो नि त टिका त, ठिकै छ त। किनकि प्लस लाइक भनौँ भने म पनि अब जिम गएर केही न केही गर्नु मन लागेको छ, अनि उसले एउटा ठ्याक्कै आइडिया निकाल्थ्यो, अनि त्यही आइडिया लिएर हामी पनि Every single day video post गर्नु थाल्यो।
ओके विभन, टेल अस, के चाहिँ जिम गरेर केही गर्नु मन छ भन्दै थियो नि, के चाहिँ गर्नु मन छ?
हजुर।
मेनिफेस्ट गर्दा पनि पुग्छ भन्छ है।
त्यही मलाई चाहिँ कम्पिट गर्नु मन लागेको थियो। अनि कम्पिट गर्नु मन लागेको थियो, कम्पिट पनि गऱ्यो। 2023को एनपिसी पेन्सिल्भेनिया मसल त्यो सोमा गरेको थिएँ। अब प्लेसिङ त बेस्ट थिएन होइन, र पनि एउटा एक्सपिरियन्स भयो कम्पिट गरेर।
त्यहाँ जानु नि ठुलो कुरा हो नि त।
जानु नै ठुलो कुरा थियो। त्यहाँदेखि त यताउता हेर्छु होइन, मान्छे ठुल्ठुलो छ। अनि म फेरि त्यतिखेर एबाउट 19 इयर ओल्ड थियो होला, 19 वर्ष थियो। अहिले म 21 छु, त्यतिखेर 19 थिएँ। अनि मान्छेहरूले भन्छ पोटेन्सियल छ होइन, किप डुइङ it. त्यहाँदेखि धेरै मोटिभेसन आयो।
त्यहीँ जिम ब्रोसहरूको।
हजुर, जिम बसेको त्यो कम्पिटिसनभित्रदेखि पनि भनौँ न। अनि त्यही कम्पिटिसन गर्ने टाइममा पनि धेरैलाई धेरैलाई भन्थ्यो युल do good भन्दै यताउता। अब त्यो ट्रु नभए पनि एउटा मोटिभेट त हुन्थ्यो नि त, मोटिभेट आयो।
Tell us about the competition, कसरी गयो, के रहेछ, कस्तो हुन्छ?
सो त्यसमा चाहिँ अब फी अलिक धेरै नै पर्छ। I think initial fee त्यो हजुर एनपिसी कार्ड बनाउनको लागि 250, त्यहाँदेखि ट्यानिङहरू गर्नुको लागि एक्स्ट्रा 250, एन्ड I think त्यो एउटा धेरै धेरै क्याटेगोरी हुन्छ नि त।
आफूले तिर्नुपर्छ। ओके।
मैले चाहिँ क्लासिक फिजिक चुज गरेको थिएँ। त्यो क्याटेगोरीको लागि पनि एराउन्ड 200 जस्तो लाग्यो होला, मलाई एक्ज्याक्टली थाहा भएन, त्यस्तो लाग्यो। अनि त्यो गर्नु पऱ्यो, सो फी 500 to 700 गयो भनौँ न। अनि कम्पिटिसनभित्र नै चाहिँ एक दुई दिन अगाडि बोलाउँछ है ट्यानिङहरू गर्नुको लागि। ट्यानिङ गऱ्यो, अनि फेरि पछि नुहाउनु, फेरि नुहाउनै हुँदैन।
ओहो, 2-3 दिन
ट्यानिङ गर्नु पऱ्यो, नुहाउनु हुँदैन, किनकि फेरि ट्यान गइहाल्छ, नुहाउनु भएन।
गइहाल्छ।
ओहो गनाउँदै राम्रो राम्रो फिल भएन।
कस्तो भयो, कस्तो भयो भन्नु, आफ्नै एक्सपिरियन्स मजाले भन्दा हुन्छ।
हजुर तर ट्यानिङमा पनि हल्का त्यो सेन्ट हुँदो रहेछ नि त, धन्न त्यसलाई चाहिँ हेल्प गर्यो।
नत्र त मान्छे त बेहोस
2-3 दिन ननुहाउँदा
2-3 दिन नुहाउँदा साह्रो पर्दैछ।
गराउँछ त।
डिओ लाउँदै हिँड्दै।
त्यो पनि लाउनु हुँदैन, कलरिङ उयो हुन्छ भनेर।
ए हो र?
हजुर कतिले चाहिँ
भने प्रोफेसनलहरू यस्तो गरेर छुस्सै गनाउँदैन।
ट्यानिङ त्यो धन्न मेरो उयसमा चाहिँ सोचाइमा चाहिँ धन्न त्यो ट्यानिङ गर्नेमा हल्का सेन्ट थियो, त्यसले चाहिँ त्यस्तो गनाउँदैन।
ओके।
तर ट्यानिङ गऱ्यो, and then let's say the next day so भयो भने नेक्स्ट डे गयो, फेरि रिट्यान गर्छ, हल्का तेलहरू दलिदिन्छ होइन, अलिक चिल्लो बनाउँछ। अनि त्यहाँदेखि चाहिँ स्टेजमा पुऱ्याउनुपर्छ। स्टेजमा जान्छ, सबै लाइनअप गर्छ, सबै त्यहाँ जजले भन्छ पोज, फ्रन्ट डबल भन्छ, ट्याक्कै पोज गऱ्यो, यता घुम्यो, ब्याकको देखायो, चेस्ट सबै पोज गर्न लाउँछ, त्यहाँदेखि हेर्छ। अनि त्यो पछि चाहिँ 2-3 घन्टा पर्खिनु, अरू अरू क्याटेगोरी जान्छ। त्यहाँदेखि चाहिँ हामी हाम्रो ओन सङमा, आफूले चुज गरेको सङमा 1 मिनटसम्म आफ्नै स्टाइलको पोजिङ, यता दियो, माथि मुनि सबै सबै पोज गर्दा जुन पोज मलाई लाग्छ, जुन पोज राम्रो देखिन्छ, जुनमा धेरै मसल देखिन्छ, त्यो पोज गर्दा हुन्छ। त्यो 1 मिनट चाहिँ आफ्नो लागि हो स्टेजमा।
त्यो पनि सिक्नु पऱ्यो फाल्टु।
त्यो पनि सिक्नुपर्छ।
त्यो सिक्नलाई चाहिँ कति टाइम लाग्छ? जब अब त्यो कस्तो मान्छेले सोचेको हुँदैन नि त।
हजुर
अब कति अब जस्तो नर्मल भयो, अब भर्खर जिम जाने अब हामी जस्तो मान्छेहरूको लागि त त्यो त्यहाँ गर्छ नि जति पनि एक्सन, त्यो सबै 1 2 3 स्टेप बाई स्टेप हुन्छ कि कस्तो हुन्छ?
हजुर
दाजु म त्यसमा चाहिँ म भन्नु पऱ्यो
ओ
Please go ahead, go.
किनकि मैले भोगेको छु नि त।
Okay, हो र? के भयो त्यो, के भयो त्यो?
कस्तो थियो भने चाहिँ अब मैले चाहिँ कम्प्लिट गरेको छुइनँ है, तर अब जसै भने उसले मलाई धेरै पोजिङहरू धेरै सिकाएको थियो नि त।
अँ
तर कस्तो थियो भने चाहिँ अब मेरो मसल त थियो, तर अब क्या अब त्यो देख्ने खालको त्यस्तो साह्रो थिएन नि त होइन।
अँ
अनि अब ए गइन्थ्यो होइन, जिम सिम गरेर आफ्टर गइन्थ्यो, मिररमा गएर आफूलाई यस्तो हेऱ्यो ठुलो देखिन्थ्यो है। अनि पोजिङ अब जबरजस्ती जब पायो त्यही हाने होइन।
अँ
उसले त भन्थ्यो होइन यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ, तर मलाई आउँदैन थियो किनकि म त्यस्तो साह्रो इनफ मसल थिएन नि त।
अँ
अब हेर्दाखेरि मलाई त राम्रो देखिन्थ्यो, तर कस्तो थियो भने चाहिँ अब त्यो चाहिँ पहिले थियो क्या, पहिले नै त्यो पोजिङ सिक्दाखेरि चाहिँ अब सिक्दै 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 गयो नि त, सिक्दै सिक्दै अहिले चाहिँ अहिले अथवा भएको छ है।
अँ
तर पहिले चाहिँ अब बेहोस खालको थियो पोजिङ, अब गर्दाखेरि नै मान्छे नै अब त्यो यसो मलाई यसो गरेर हेर्दाखेरि अब पछाडि 2021 2022मा हेर्दाखेरि चाहिँ अब लाइक ला यो मै हो होइन, ओ मैले यसरी गर्थेँ पोजिङ, त्यस्तो हुन्थ्यो क्या। अब त्यो आफै आफूले थट्स आउँथ्यो क्या होइन। अब अहिलेको र पहिलेको हेर्दाखेरि वे डिफ्रेन्स। मेरोमा चाहिँ, मेरो भन्यो भने चाहिँ मेरो प्रकाशमा चाहिँ मेरो पोजिङहरू वे डिफ्रेन्स छ है। उसको पनि छ है, उसको पनि छ, तर उसले मलाई सिकाउँदाखेरि चाहिँ मैले गर्दाखेरि चाहिँ it was like like very weird. अब मलाई आफैलाई वियर्ड लाग्थ्यो क्या पहिलेको पिक्चरहरू यसो हेर्दाखेरि होइन। अब साइज अनुसार र गरेको अनुसार हेर्दाखेरि कस्तो लाग्यो क्या, अहो यो मान्छे त म त होइन, म त्यस्तो लाग्थ्यो क्या होइन। तर अब अहिले धन्न अलिक अब अथावा भएको छु पोजिङमा, उसले सिकाएर यताउता गर्दाखेरि धन्न अहिले ज्यादा भएको छु। बट फर्स्ट टाइम गर्दा चाहिँ साँच्चै it's gonna be hard, गाह्रो हुन्छ मान्छेहरूलाई।
तिमी दुईजनै जिम पहिलेदेखि सँगै जाने गरेको थियो कि के
अब
खासै यस्तो भएको थियो, म चाहिँ 12 वर्ष थियो होला, दिदी रिता दिदीले जिम फर्स्ट टाइम दिदी एक्लै जानु डर लाग्यो, लग्नुभयो।
हो?
प्लानेट फिटनेस जान्थेँ, अनि त्यहाँ गएँ गएँ गएँ, तर त्यस्तो कन्सिस्टेन्ट थिएन मेरो चाहिँ। कहिले जान्छ दिदी त्यतिखेर गएँ। अनि पछि पछि लेट्स चाहिँ कति 16 इयर ओल्ड थियो होला, 16 17, यसो हेर्छु उसलाई देख्छु, फेरि म चाहिँ ऊदेखि मोटिभेट भएको थिएँ त्यो टाइममा, किनकि उसको त यस्तो जेनेरिकै होइन, धेरै लिन खालको मसल पार्ट पार्ट निक्लिने खालको थियो सानोदेखि नै।
ओके।
अनि उसलाई हेर्छु, यसो हेर्छु, यो मान्छे कस्तो हौ अनि हुन्थ्यो घरिघरि त होइन। अनि त्यहाँदेखि म पनि कन्टिन्युसली जान थालेँ, फेरि ग्याप भयो, फेरि जान थालेँ। त्यो गर्दा गर्दा 2021 पुगेँ भनौँ न, 2021मा। अनि त्यहाँदेखि चाहिँ कन्टिन्युसली जान थालेको। अनि त्यहाँदेखि पनि हामी भेट भएको।
त्यहाँदेखिको चाहिँ त्यहाँदेखिको चाहिँ हजुर 10/21मा चाहिँ हामी म चाहिँ यता सरिसकेको थिएँ 2021मा, हाम्रो बाबा सबै परिवारहरू सरिसकेको थियो फ्यामिली।
2021देखि चाहिँ
ऊ चाहिँ 21मा भिजिटमा आउनु भएको थियो नि त, भिजिटमा आउनु भएको थियो। अनि यताउता हेर्नु लागि अब बा मन पऱ्यो भने सर्छु भनेर भन्नुभएको थियो, भेट भयो। अनि त्यति बेला 21मा एकछिन जिम गइयो होइन, सँगसँगै जिम गइयो, किनकि अब उसले वहाँनिर गराएको थियो, म यता गराएको थिएँ नि त, सोचो गराएको थिएँ। अनि अब यहाँनिर क्रन्च छ भनेर के थाहा होइन, प्लानेट भनेको अब वहाँनिर हाम्रो प्लानेटमा त त्यो सबभन्दा चिनाइ त्यही थियो नि त नेपालीको। अनि यहाँनिर अब क्रन्च रहेछ मलाई थाहा थिएन, तर अब थाहा भयो, उसलाई थाहा थिएन नि त। अनि अब मैले उसलाई भने क्रन्च जाउँ न त है, सँगसँगै जाउँ भनेर भने। अनि त्यहाँदेखि उसलाई पनि धेरै मन पऱ्यो क्रन्च पनि, मलाई पनि धेरै मन पऱ्यो फर्स्ट टाइमदेखि मन पर्थ्यो। त्यस्तो साह्रो त उयो हुँदैन थियो, तर मन चाहिँ धेरै पर्थ्यो क्या, किनकि अब प्लानेट फिटनेस र प्लानेट फिटनेस थाहा थिएन कहाँ थियो मलाई। क्रन्च भनेको अब मेरो मामा पनि जिम जानुहुन्थ्यो नि त, मामाले भन्थ्यो क्रन्च छ यहाँनिर जिम जाने भने भन्नुहुन्थ्यो, ओके जाउँ न त भन्थ्यो। अनि त्यति बेला उसलाई पनि लिएर सँगसँगै गइयो। त्यहाँदेखिको सुरु भएको अब भनौँ न अब थ्रु आउट the years हल्का हल्का म चाहिँ हल्का हल्का ग्याप गरेँ, तर उसले ग्याप कहिले लिएन। He is always been very consistent. म चाहिँ अब अलि अलि के अरे अन अफ हुँदै भएको, किनकि अब गोल खेल्थेँ नि त, गोल पनि धेरै मनपर्छ मलाई, अनि गोल खेल्थेँ। तर कसो भयो भने अब ए गोलमा चाहिँ हुँदैन रहेछ, हार खाएँ भनेर चाहिँ फेरि आइयो, आउँदै गयो। तर फेरि काम गर्नु थालेपछि यताउता भएपछि अब जिमलाई मैले कस्तो भयो भने त्यस्तो साह्रो त गरेँ नि त, जान्थेँ, तर त्यस्तो साह्रो चाहिँ गइनँ। त्यहाँदेखि अलिकति हल्का फेरि ग्याप भयो, फेरि फर्केर आएँ होइन। अब अहिले चाहिँ त्यही भएर फर्केर आएपछि हामी सँगसँगै फेरि गराएको छौँ। तर यसपालि चाहिँ it's gonna be very different, हाम्रो गोल डिफ्रेन्ट छ। अब अहिले म भन्छु नि तपाईँ हाम्रो गोलहरू के छ भनेर, किनकि it's very serious उसको र मेरो होइन, प्रायः अरूहरूलाई कसलाई नथाहा होला होइन। हामीले कोच लिएको छौँ जो चाहिँ आइएफबिबी प्रो हुनुहुन्छ होइन।
हजुर, आइबिबी प्रो त्यो चाहिँ भनौँ भने यो अमेरिकाको एउटा, अमेरिका होइन संसारको नै एउटा लेभल हुन्छ नि, मिस्टर ओलम्पिया भन्ने लेभल, त्योभन्दा अलिकति त्यसमा पुग्नुको लागि चाहिँ आइबिबी प्रो यो मान्छे हाम्रो कोच गर्ने मान्छे जस्तो मान्छे चाहिँ कम्पिट गर्नुपर्छ, त्यहाँदेखि चाहिँ पुग्छ।
मिस्टर ओलम्पिया।
अनि ऊ चाहिँ त्यस्तो खालको मान्छे हो। अनि त्यो मान्छेलाई हामीलाई कोच गरिदिइरहेको छ अहिले।
हजुर हजुर। अनि कस्तो थियो भने चाहिँ अब हामी पहिल्यैदेखिको क्रन्च गइन्थ्यो दुईजना होइन, सँगसँगै गइन्थ्यो, त्यो पनि त्यहाँ हुन्थ्यो। अनि अब कस्तो थियो भने त्यो ठुलो, अब त्यो काले ठुलो थियो नि त, लाइक अर्को थियो कस्तो लाइक जेनेटिक्स त्यसको त्यस्तै थियो क्या, ठुलो खालको थियो होइन। अनि हामीलाई देख्थ्यो, हाम्रो वर्क एथिकहरू धेरै थियो नि त्यति बेला। अब अहिले पनि यङ छौँ, तर त्यति बेला अब कस्तो हुन्थ्यो भने हाम्रो टेस्टोस्टेरोन यस्तो साह्रो, हजुर यस्तो साह्रो हुन्थ्यो, अहिले पनि छ होइन।
अझ यङ थियो।
तर त्यति बेला त्यसले त्यो एउटा हामीलाई के देख्यो कि हाम्रोमा पोटेन्सियल धेरै देखेको थियो त्यति बेला होइन। अब त्यसले त्यति बेला रिच आउट त गरेन, किनकि त्यसले पनि भर्खर सुरु गराएको थियो नि त।
याद गऱ्यो, 1-1.5 महिना हेऱ्यो केटाहरू कतिको खेल गर्छ।
हजुर हजुर हजुर, त्यसको पनि भर्खर सुरु भइरहेको थियो नि त। अब त्यो पनि कहाँ सिधै उयो आइएफबिबी पुगेको होइन नि त, त्यसले पनि बिस्तारै स्टेप गरेर गएको। अनि जब त्यो आइएफबिबी पुग्यो त्यति बेला चाहिँ हामीले रिच आउट गरेँ क्या, अस्ति भर्खर रिच आउट गऱ्यो। त्यसले भन्यो म तिमीहरू दुईजनालाई मेरो कोच गराउँछु मेरो नाममा, अनि म कोच गराउँछु, त्यहाँदेखिको हेरौँ होइन कम्पिटिसनमा तिमीहरूलाई म गराउन चाहन्छु, हेरौँ कस्तो हुन्छ होइन। अब यताउता मेरो गोल चाहिँ तिमीहरूलाई एकचोटि एक दिन चाहिँ म जस्तो बनाउन चाहन्छु क्या। अब त्यो आइएफबिबी प्रो छ नि त ऊ होइन, त्यस्तै त्यहीँ पुगाउन चाहन्छु भनेर भनेको छ होइन। भनेको छ भन्दा नि I feel like हामी चाहिँ पुग्छौँ जस्तो लाग्छ क्या। अब कस्तो हुन्छ भने भनिहाल्यो भने अब
Yeah, go ahead.
हजुर,
स्टेरोइड र नेचुरल हुन्छ है, स्टेरोइड नेचुरल हुन्छ, दुइटामा धेरै फरक हुन्छ होइन। अब हामी we are totally natural, हामी नेचुरल हो होइन। हामी त्यस्तो त्यस्तो केही लिँदैनौँ, हामी सप्लिमेन्ट त्यस्तो केही लिँदैनौँ होइन। त्यही भएर त्यसले चाहिँ के भन्छ भने like you guys are like क्या क्रेजी क्रेजी फर नेचुरल, नेचुरलको पनि लाइक क्रेजी खालको उयो छ भनेर भन्नुहुन्छ क्या। अनि त्यसो हुँदाखेरि आफूलाई त मोटिभेसन आइहाल्छ नि होइन, ओहो यस्तो भन्छ।
Motivation भयो नि त।
त्यही माथि मान्छे हेर्दाखेरि कति लाइक 200 पाउन्डको होइन, पुरा प्योर लिन मसल खाएको छ। अनि हामीलाई अब त्यस्तो कम्युनिटीदेखि लाइक मोटिभेट त भइहाल्छ नि त है, उचाल्नु के अरे योसँग गर्नु भन्दै। त्यही भएर पनि अब भनौँ न है, त्यसले नै अब त्यसो भनिदियो। अनि हामी पनि अब एउटा रहर थियो क्या, मेरो पनि रहर थियो, म कहिले कम्पिट गरेको थिइनँ, म नै रहर छ कम्पिट गर्नुपर्ने होइन।
रहर छ कम्पिट गर्न।
हजुर, तर यसपालि चाहिँ उसले चाहिँ लास्ट 2023 होइन, 2023मा कोच नलिकन गऱ्यो होइन, एक्लै गरेको।
20।
He felt it was very hard for him होइन। त्यही भएर हामीले चाहिँ यसपालि डिसाइड गऱ्यौँ, let's take a coach.
एउटा कोच चाहिने रहेछ भन्ने भयो नि त,
चाहिन्छ
हजुर, कोच चाहिने रहेछ।
किनभने ए टु जेड प्रोसेसहरू अब अलिकति मोटिभेसन पनि भन्दा पनि अब त्यो प्रोसेस बुझाउने मान्छे त चाहियो नि त।
चाहिन्छ, कोच त चाहिन्छ चाहिन्छ।
आफैले सबै रिसर्च गरेर जान्नु भन्दाखेरि कसैले त्यो बाटो गइसकेको मान्छेसँग सजिलो हुन्छ।
हजुर हजुर हजुर, कोच चाहिँ चाहिन्छ चाहिन्छ।
Nice nice.
अनि त्यहाँदेखिको हामीले दुईजनाले निर्णय गऱ्यौँ। अब उसले चाहिँ के भन्यो भने फ्री गर्छु होइन, पैसा चार्ज गर्नु पर्दैन, तिमीहरूको वर्क एथिक मलाई just show me your work ethic, म तिमीहरूलाई रिजल्ट दिन्छु भनेर भन्यो। त्यसो भनेपछि चाहिँ let's go, we ready क्या, रेडी छौँ।
Oh wow.
त्यही भएर अब अहिले एक महिना जति भइरहेछ होइन, एक महिना जति भइरहेछ, प्रोग्रेस कसम दाजु लाइक धेरै प्रोग्रेस देखिरहेको छ क्या। हामी चाहिँ कस्तो थियो भने पहिले हामी गइन्थ्यो होइन, अब आफ्नो क्या अब हाम्रो वर्कआउटहरू, आफ्नो कति सेटहरू, कति रेप्सहरू हो त्यो हामीलाई के अरे हामी चाहिँ गरिँदैन, थाहा हुँदैन नि त। It's way different under him, कोचमा हुँदाखेरि वे डिफ्रेन्ट हुँदो रहेछ क्या, Way different हुँदो रहेछ होइन।
Okay.
अनि त्यसमा चाहिँ मैले धेरै फरक देखेँ क्या, मेरोमा उसकोमा फरकहरू धेरै देखेँ क्या।
हामीले गरिरहेको चाहिँ अब अर्ग्यानिक स्टाइलको हुन्छ, जस्ट अब वेट बढाउने, पुसअप पुल गर्ने, पुस गर्ने मात्रै हो।
हजुर हजुर हजुर
उनीहरूले चाहिँ टेक्निक पारेर सिकाउँछ।
हजुर
ओके ओके.
अनि फेरि कोच चाहिँ ऊ चाहिँ धेरै राम्रो मान्छे छ।
हजुर
हामीलाई हाम्रो मात्र वर्क एथिकले होइन, कोचको वर्क एथिकले पनि अझै हार्ड ट्रेन गर्नु मन लाग्छ।
हजुर,
अनि ऊ सुरुदेखि नै भनेको थियो उसले, अब आइएफबिबी प्रो मान्छे हो होइन, यस्तो मान्छे त पैसा उयो गर्दै कोच गर्ने खालको, फ्रीमा गर्छु
हो तिरेर गर्नु
मान्छेलाई
मलाई जस्ट वर्क एथिक देखाउनु। अनि कोही कोही बेला हामी सँगै वर्कआउट गर्छौँ होइन, सँगै वर्कआउट गर्छौँ, धेरै लकी हो।
तिमीहरू त लकी भयो नि त्यो मानेमा।
हो, हामीले धेरै लग्यो म।
किनभने त्यही पे गर्नु मान्छेले त्यही पे गर्न नसकेर जाँदैन, कतिजना लिँदैन कोचहरू होइन।
हजुर हजुर, म चाहिँ त्यो भन्छु भने अब हेर्नु हेरिसबर्गमा, हेर्नुहोस् हेरिसबर्गमा होइन त्यस्तो साह्रो मान्छेहरू अब क्या हो, जुन चाहिँ एउटा धेरै एक्सपिरियन्स गरेको मान्छेहरू प्रायः छैन के।
छैन छैन।
त्यो काले भेटेँ हामीले क्या, त्यो काले भेटेँ, त्यो हामीले भेट्यौँ, त्यसले हामीलाई भेट्यो भनौँ न, अब त्यस्तो त्यस्तै भनौँ न है, भेट्यो। अब त्यो एउटा लकी होइन, लकी चार्म जस्तो भयो क्या हामीलाई होइन। अनि अब युजली पेन्सिल्भेनियामा छ होला होइन, पिट्सबर्गतिर, फिली कतातिर छ होला, तर अब हेरिसबर्गमा भनेको त छैन नि त। हेरिसबर्ग it's like अब हेर्दाखेरि नेपालीकै जस्तो भनौँ न होइन, ठाउँ जस्तो भइसक्यो, त्यस्तोमा गाह्रो भेट्नु गाह्रो हुन्छ नि त, नेपाली मान्छेहरू प्रायः त्यस्तो साह्रो हुँदैन।
ठाउँ भइसक्यो। हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। कतिजना के हुँदो रहेछ भने यो फिटनेसकोमा चाहिँ कतिले पहिलेदेखि गरिरहनु भएको छ, पर्सनल गर्नुहुन्छ
हजुर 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 हजुर
हजुर
होइन। त्यो उहाँहरूले कस्तो भने उहाँहरू एकदम फिट हुनुहुन्छ, दामी दामी ज्यान छ उहाँहरूलाई।
हजुर,
अब त्यो पर्सनल अर्कालाई सिकाउनु भन्दाखेरि पनि आफ्नो सेल्फको लागि गर्नुभएको छ धेरैजनाले चाहिँ सिकाउने हिसाबमा।
हजुर हजुर हजुर
अब कस्तो दामी दामी ज्यान भएको दाइ भाइहरू पनि भेटिन्छ, तर उनीहरूसँग चाहिँ के भन्दा त्यो कम्पिटिसनहरूमा जाने त्यो सोचहरू नभएर होला।
हजुर
किनभने त्यसको अब सिकाउनको लागि, टिच गर्न, कोच गर्नको लागि पनि त्यही कोचिङ स्टाइलकै ज्ञान हुनु पऱ्यो नि त।
हजुर
अब यहाँ चाहिँ अब कस्तो नि पुस गरेर पुल गरेर बनिएको ज्यानहरू हुन्छ, अनि अब सबै कुरा सिकाउनु नसकेर पनि नसिकाउनु भएको होला।
हजुर, हो त्यो त हो, त्यो चाहिन्छ। हजुर
तर राम्रो राम्रो ज्यान भएको दाजुभाइ साथीभाइहरू चाहिँ देखिन्छ, देखिन चाहिँ होइन, याद गरेको छ, देखिन्छ नि कस्तो दामी दामी ज्यान गरेको दाईहरू भाइहरू देखिन्छ होइन।
हजुर, हो देखिन्छ देखिन्छ। हजुर
तर अब उहाँहरूले अब यस्तो कस्तो उहाँहरूलाई पनि सरम लागेर पोस्टहरू गर्नुहुन्न क्या, आफ्नो ज्यानहरूको पोस्टहरू गरिरहेको हुँदैन, लेखिरहेको हुँदैन।
हजुर, बडी डिस्मोर्फिया भन्छ त्यस्तो,
त्यो चाहिँ
के भन्छ अरे?
बडी डिस्मोर्फिया।
एउटा जिम टर्म जस्तो भनौँ न, आफ्नो
हजुर, जिम जस्तो हो।
के हो लु त?
त्यो भनेको चाहिँ कि अब आफू जति मसल गेन गर्छ होइन, ऐनामा हेर्दाखेरि चाहिँ यस्तो छुइनँ जस्तो फिल हुन्छ होइन।
ओ अँ अँ।
त्यो चाहिँ सबैमा हुन्छ। अहिले ठुलो ठुलो बडी बिल्डर, वर्ल्डकै टपमा हुने मान्छेहरू पनि कोही कोही बेला ऐनामा गएर हेर्छ, आफूले आफूलाई हेर्छ, यो पार्ट अलिक सानो छ, यहाँ बढाउने त्यो भन्ने हुन्छ। आफ्नै बडीलाई मन पराउँदैन।
हो,
अब धेरै स्किनी मान्छेहरू, धेरै अब अलिक जिउ भएको मान्छेहरू होइन, त्यो मान्छेहरूको नि त्यो हुन्छ, तर हाम्रो पनि हुन्छ भनौँ न, सबैकोमा हुन्छ त्यो। त्यो जस्ट वान स्पेसिफिक बडी टाइपको मात्रै हुँदैन। हाम्रो यस्तो लाइक मसलहरू छ हुँदा पनि होइन, त्यस्तो फिल हुन्छ, यो एरिया अलिक सानो भयो, यसलाई बढाउनु पर्ने छ, त्यो हुन्छ। त्यसलाई चाहिँ बडी डिस्मोर्फिया भन्छ यो जिम कम्युनिटीमा,
हजुर, जिम टर्म भनौँ न।
Gym term.
हजुर,
के अरे जिमको ऐना र घरको ऐना डिफ्रेन्ट हुन्छ भन्छ हो?
टोटली डिफ्रेन्ट, टोटली डिफ्रेन्ट। म चाहिँ भन्छु टोटली डिफ्रेन्ट हो।
हो,
जिमकोमा ठुलो देख्छ सबै।
जिमको ठुलो देख्छ होइन, मजाको देख्छ।
हजुर हजुर
इभन बाथरुमको के अरे मिररहरूमा पनि ठुलो देख्छ जिममा, घरमा अघि सुकिसकेको हुन्छ,
हजुर
हजुर, हो त।
उहाँ घिरौला के अरे पुरै जस्तो भएको हुन्छ, घरमा आइपुग्दा घिरौला जस्तो भइसकेको हुन्छ हो होइन।
हजुर दाजु, हजुर।
त्यो त्यो ओके,
अनि हजुर,
त्यो चाहिँ एउटा पम्प हुन्छ नि, मान्छेले गर्दा गर्दा मसल फुलेको हुन्छ। त्यो टाइममा नि गएर जिममा ऐना हेरिन्छ, मसल फुलेको देखिन्छ होइन, घरमा आउँदा ओर्दा सुकिहाल्छ।
देखिन्छ।
To add to what they said about body dysmorphia, I mean, as humans, we are our biggest critics. And हामीहरू जति प्रोग्रेस गरे पनि, या लाइफमा होस् या जिममा होस्, we're not gonna see like the progress we made compared to where we started. We're gonna see where we are like versus where we want to be. And we'll never get where we want to be because that always changes. So body dysmorphia is just you see everyone around you, you don't realize they're feeling the same things you're feeling, but you're always thinking, "Hey, I'll never be there, I'll never be there." त्यसो भएर लाइक आफ्नो हेरेर जहिले सानो देख्छ, but you can't think that. You can't think at all. Just do and do and do every single day, and you'll get where you're going.
यो पनि
अनि अर्को कुरा चाहिँ के हो भने अहिले उसलाई अलिक ठुलो हुनु मन लाग्छ होइन, मलाई अलिक कट हुनु मन लाग्छ। अनि ऊ मलाई हेर्छ कत्रो भन्छ होइन, म उसलाई हेर्छु कति लिन छ होइन, मलाई नि लिन हुनु मन लाग्यो भन्छ। त्यस्तो हाम्रो भित्रभित्र नै हुन्छ यो।
है
कम्पिटिसन जस्तो हुन्छ त्यो दुईजना एकअर्कामा नि।
हजुर
हजुर, जिममा पुग्ने बित्तिकै होइन, अब बाहिर त फन मजा सजा हुन्छ, जिममा पुग्ने बित्तिकै कम्पिटिसन जस्तो हो क्या।
हजुर,
ज्यान देखिन्छ नि त।
ए हजुर, मलाई चाहिँ अब यो मान्छे यस्तो छ है, यो मान्छे यत्रो ठुलो छ, मेरो पनि एक दिन चाहिँ यस्तो हुन्छ होइन, त्यस्तो हुन्छ। उसलाई पनि अब कस्तो हुन्छ नि, हो हो यो मान्छे यस्तो लिन्छ, श्रेडेड छ, म पनि यस्तो हुन्छु भनेर क्या, त्यस्तो हुन्छ कि कम्पिटिसन दुईजनामा दह्रो चल्छ हाम्रो त।
ओके, तिमीहरूको डेडिकेसन देखियो, तिमीहरूको पेसेन्स पनि अब देखियो भनौँ न होइन, किनभने यो पेसेन्स नभएको मान्छेले यसरी कुरै गर्दैन, यसरी जिम जानै सक्दैन एक खाले होइन धेरै।
हजुर हजुर
अनि के भन्दाखेरि फेरि यो जिम गरेर बनाएको ज्यान चाहिँ न किन्दा हुन्छ न अरू गर्दा हुन्छ, केही गर्दा हुँदैन क्या। जिम गरेर बनाएको ज्यान चाहिँ ज्यानै हो कि जिम गरेर अब एक्सर्साइज गरेर बनिएको ज्यानहरू चाहिँ एकदम त्यो चाहिँ आफूले अर्न गरेको हो क्या होइन, त्यो चाहिँ अर्न गरेको, त्यो चाहिँ पैसा खुवाएर कसैलाई घुस खुवाएर हुने कुरा होइन नि त।
हजुर हजुर हजुर
भनेपछि जिममा एउटा तिमीहरू पेसनेट दिएको डेडिकेसन एकदम हाई छ।
हजुर।
अब जानुको लागि जिममा जाउँ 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 चाहिँ केले बनाउँछ?
ए म भन्नु पऱ्यो है त्यो चाहिँ कस्तो हुन्छ नि दाजु, अब let's example तपाईँ होइन, तपाईँ जिम जानुभयो अरे होइन, अब तपाईँलाई कसो भने वर्कआउट तपाईँलाई अब नथाहा भए पनि अब तपाईँ बाइसेप गर्ने म होइन, बाइसेप गर्नुभयो, अब पुरा उचाल्नुभयो, ड्याम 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 उचाल्नु भयो, पम्प त हुन्छ नि त हात होइन, पम्प त हुन्छ, त्यो एउटा एड्रेनलिन रस जुन हुन्छ नि हाततिर जान्छ नि क्या, यत्रो ठुलो पम्प भएको हो त्यस्तो भइरहन्छ नि त होइन।
ल ल भन।
अब आर्मतिर, ट्राइसेपतिर हुन्छ, चेस्टतिर जाइ, खुट्टातिर जाइ पनि हुन्छ नि त। मलाई चाहिँ कस्तो हुन्छ भने मेरोमा चाहिँ कस्तो हुन्छ नि, अब त्यो पम्प भएपछि नि त्यो पम्प रहिरहन्छ नि त होइन, oh my god I want this again, त्यो फिलिङ क्या हो एउटा हुन्छ नि, मलाई चाहिँ यही चाहियो, यही रहोस्, अर्को दिन अर्को दिन अर्को दिन हो, त्यस्तो हुन्छ क्या। अरू मान्छेलाई नि अनि त्यस्तै हुन्छ, त्यस्तैबाट हुन्छ, त्यस्तोबाट पनि सुरु हुनसक्छ कि अब अर्को अरू वेबाट पनि सुरु हुनसक्छ। कस्तो भने अब let's say gym गएँ आज, हजुर प्रकाश, हजुर हजुर हजुर, अब आजै गएँ, आजै त कहाँ देखिँदैन नि त, टाइम लाग्छ नि त, टाइम लाग्छ, 1 महिना 2 महिना 3 महिना त्यस्तो टाइम लाग्छ नि त।
When you start seeing your progress, अनि त्यहाँदेखि चाहिँ अझ झन् जानु मन लाग्ने।
सो लाइक आजै गयो तर अब आजै ठुलो देखिन्छ, तर घर गएपछि सुक्यो, ओहो म त्यस्तो भएपछि फेरि हजुर जस्तो त्यस्तै हुन्छ।
सुक्छ जस्ताको त्यस्तै हुन्छ भनौँ न, एक खाले दुख्ने मात्रै हुन्छ।
हजुर हजुर, दुख्ने त फिक्स हुन्छ दाजु, दुख्ने त फिक्स हो। मलाई उसले एकचोटि मारेछ नि त, म आफ्टर लङ टाइम फर्केर आएको थिएँ, म आफ्टर लङ टाइम फर्केर आएको थिएँ। अनि त्यहाँदेखिको उसले अब ऊ चाहिँ कन्सिस्टेन्ट रहिरहेको थियो होइन, उसले चाहिँ अब दह्रो चाल्ने भयो नि, दह्रो दह्रो चालिरहेको थियो।
अनि म पनि अब सक्छु, अब उसले सक्ने वेट म पनि गर्छु जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ। अनि मैले गर्ने वेट उसले नि सक्छ जस्तो लाग्छ क्या। त्यही भएर दुईजना जहिले कम्पिटिसन रहन्छ दाजु, अन अफ भए पनि। त्यही भएर उसले एकचोटि उचाल्ने वेट मैले ट्राई गरेको थिएँ, गर्नु त गरेँ गरेँ, पम्प यत्रो पम्प भइयो होइन, क्या खुसी भइयो। घर पुग्यो, भोलि आउँछ हात त यस्तो नै हो, जानै मान्दैन, यस्तो यस्तो हात यसरी सोर भएर, I think त्यो दिन मैले स्किप गरेँ होला हौ, सोरै भएर लाइक होल डे भरि नै सोर भएको।
मान्दैन।
It takes time to heal. त्यही भएर लाइक म चाहिँ अब ओहो मेसअप गरेर हजुर हामी के पो कुरा गरेको थियौँ?
It's okay. हामी के भन्दै थियौँ भने जिम जाने इच्छा चाहिँ केले बनाउँछ, केले चाहिँ जिम जाउँ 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 बनाउँछ, त्यो पनि एउटा इन्ट्रेस्ट हो नि त।
ए त्यो पम्पको, हजुर हजुर हजुर
त्यो नहुन्जेलसम्म त के भन्छ, म के भन्ने सुन्छु भने जस्तो नयाँ बिगिनरहरूकोमा त्यो कम्युनिटीमा चाहिँ के धेरै सुनिन्छ भने त्यो ओछ्यानबाट उठेर जिम पुग्नु चाहिँ ठुलो च्यालेन्ज अरे क्या। त्यहाँ गएर उचाल्नु ओर्नु एक्सर्साइज गर्नुभन्दा पनि धेरै ठुलो
हजुर,
हजुर, पुग्नु,
च्यालेन्ज चाहिँ घरबाट उठेर आफू बसेको ठाउँबाट उठेर जिमको डोरसम्म पुग्नु चाहिँ बिग च्यालेन्ज भन्दो रहेछन् क्या नयाँ नयाँ अब बिगिनरहरूलाई चाहिँ।
हजुर,
म त्यसमा पनि अलिकति एड गरिदिनु पऱ्यो।
प्लिज।
त्यही जिमहरू स्टार्ट गर्दाखेरि तपाईँले चाहिँ अब धेरै प्रोग्रेस चाहिँ don't expect that within like 2-3 months त्यो भन्छु। त्यहाँदेखि 4 मन्थ 5 मन्थ जाँदै त्यो जब हामी कन्टिन्युसली जाँदै गर्छौँ नि, त्यहाँदेखि चाहिँ प्रोग्रेस देख्न थाल्नुहुन्छ। त्यहाँदेखि चाहिँ आफै जानु मन लाग्छ। कोही कोही बेला ठ्याक्कै त्यो जिमको मिररमा हेर्नुहुन्छ होइन, मसल फुलेको हुन्छ, त्यो मसल फुलेको बेलामा कस्तो देख्ने हुन्छ, त्यो तिमीले म नर्मली देख्ने भन्ने सोचाइ हुन्छ। अनि त्यो हुँदै गएपछि ओभर टाइम बनिँदै जान्छ, बनिँदै जान्छ।
बनिँदै जान्छ।
बिस्तारै बिस्तारै बनिँदै जान्छ।
एक्सर्साइज त त्यतिकै जति इम्पोर्टेन्ट छ लाइफमा होइन, सबै अब के अरे अब तिमीहरू त अझ यङ छौ,
हजुर।
हजुर,
दाइले सोध्नुभयो नि जिम कसरी जाने, एनर्जी ल्याउने, कसरी जाने बनिनु सक्ने भनेर।
गर्दैछौ। अह अह अह
त्यसमा के लाग्छ मलाई भने एउटा सेइङ छ नि हाम्रो नेपालीमा, थोपा थोपाले समुद्र बनिन्छ भन्ने।
अह अह
एक थोपा एउटा बकेटमा एड गर्यो भने केही देखिँदैन डिफ्रेन्स, भोलि एड गर्यो भने केही देखिँदैन, पर्सि एड गर्यो भने केही देखिँदैन।
देखिँदैन देखिँदैन देखिँदैन।
त्यही बडी डिस्मोर्फिया पनि आफूले जति वर्कआउट गरे पनि केही डिफ्रेन्सै देखिँदैन, एभ्री डे आफूलाई देखिन्छ नि त।
अह
But if you wait a year, थोपा थपेर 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 बकेट भरेर फ्लो ओभरफ्लो भइसकेको हुन्छ, फ्यु इयर्स समुद्रै बनिसकेको हुन्छ। एन्ड जस्ट लाइक that तपाईँहरू जिममा जानको लागि पनि एक थोपा मात्रै चाहिन्छ। उठ्नु एक थोपा भयो, जुत्ता लाउनु अर्को थोपा भयो।
अह
जुत्ता लाउनु त सक्छ नि जिममा आउनु नसके पनि, मुनिसम्म माथि माथि हुन्छ मोस्ट बेडरुम्स, मुनि मुनि डाउन स्टेयर्स जानु, डाउन स्टेयर्स जान त सक्यो नि त, दैलोसम्म जानु, गाडी स्टार्ट गर्नु, one step at a time.
अह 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 सक्यो सक्यो। अह
By the time you get to your car, you're not gonna not go to the gym.
A
अह
You just have to start.
Start चाहिँ गर्नु पर्यो।
Just go.
some पोइन्टमा Start गर्नुपर्छ।
अह अँ यो जस्ट रकेट फिटनेसको हामी स्वाट स्किप भएछ कि
Just do it.
ए हजुर हजुर हजुर
रकेट फिटनेसले चाहिँ के के सर्भिस प्रोभाइड गर्छ त? यदि अब कस्तो भने यहाँ त धेरै यो अपर्च्युनिटी पनि हो हामी जस्तो धेरैजनाको लागि रकेट फिटनेस भनेको।
हजुर
कस्तो भने कतिजना धेरैजनालाई जिम जान मन छ, एक्सर्साइज गर्न मन छ, तर अब अघि मैले भने जस्तो मलाई जस्तो फियर अरूलाई पनि होला, सबै एभ्री इन्डिभिजुअललाई त्यो फियर हुनसक्छ होइन, के गर्ने जिम गएर के गर्ने के उचाल्ने।
हजुर
अब हामी त्यहाँ जिम जानुभन्दा अगाडि त के पनि केसम्म थाहा हुँदैन भने every day different body part exercise गर्नुपर्छ भन्ने कुरो पनि थाहा हुँदैन होइन।
हजुर हजुर
अब फुल बडी वर्कआउट गर्ने कि कुन बडी पार्ट एक्सर्साइज गर्ने, पहिलो दिन कुनदेखि सुरु गर्ने, भोलि कुन गर्ने भन्ने कुरै थाहा हुँदैन।
हजुर
अनि अब रकेट फिटनेस चाहिँ एउटा त्यो अपर्च्युनिटी पनि हो हामी जस्तो त्यस्तो जिमको ज्ञान कम भएको मान्छेहरूको लागि होइन, के गर्ने नेक्स्ट डे के गर्ने भन्ने।
हजुर,
त्यो चाहिँ एउटा तिमीहरूले के के सर्भिसहरू प्रोभाइड गर्छ र कुन टाइममा गर्छ र अब कसरी गर्छ, यो चाहिँ म तिनजना जसलाई कम्फर्टेबल लाग्छ त्यसले भन्दा हुन्छ।
हजुर,
भन
हामीहरू यो सुरु गर्दाखेरि we didn't know where it was going. हामीहरूलाई लागेको थियो हामीहरू will post videos, get some fans and start personal training. We tried it. We got some clients that would pay us, but Bipan's time was taken. Wilson's time was taken. And personally, I don't feel good enough that are involved in Rocket Fitness. Like, we don't have enough time in the day to train everybody. So to solve that problem, we decided we'll go with a digital product, which is not out yet. It will be out soon. जहाँ चाहिँ तपाईँहरूले आफ्नो हामीहरूले इन्फर्मेसन माग्छौँ about your body, about your health, about your eating habits, sleeping habits, etcetera.
Upon receiving that information, we'll generate a report which will show you what you need to do in terms of eating, sleeping, working out, what type of workouts you need to do, what variations, what frequencies, like how many reps, how many sets. We'll take the stress out of it. We'll just put a step-by-step plan out for you, and you just have to take the step. So if that's something you're interested in, we're always here for you. For right now, you can feel free to ask us any questions. Our messages are always open. We have Facebook, Instagram, TikTok. We're everywhere. You can look us up, Rocket Kicks.
Rocket Fitness.
Rocket Fitness,
You can look us up, Rocket Fitness, at Rocket Fitness on all social media.
Rocket Kicks.
Rocket Kicks पनि आउँदैछ होइन? आउँदैछ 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 बिस्तारै होइन। सबै good luck to you guys. त्यो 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 आउनुपर्छ। तिमीहरू जस्तो यङ इन्डिभिजुअलहरूको कुराहरू मजा पनि आउँछ, सुन्न पनि मजा आउँछ। त्यो एउटा सपना बोकेको छ नि त होइन। अनि त्यो सपना बोक्ने बित्तिकै सबैको पुरा हुन्छ क्या, तर आफ्नो सपनालाई चाहिँ पुरा हुनको लागि चाहिँ आफूले पनि कोट्याइराख्नु पऱ्यो नि त, आफूले पनि काम गरिराख्नु पऱ्यो त्यो आफ्नो सपनामा पुग्नको लागि त होइन।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि राम्रो कुरा हो, त्यो ठिक छ। अब अरू अरू सर्भिसहरू जस्तै इन पर्सन सर्भिस चाहिँ अब यहाँ अब अनलाइन कति मान्छेलाई अब जिम जानु छ, एक्सर्साइज गर्नु छ, अब यहाँ हेर्दा त अरू पनि गुगल उयोहरू प्लेटफर्महरू छन्।
हजुर
अहिले अब युट्युबमा दुनियाँ फिटनेस मोडलहरू छन् होइन, इन्फ्लुएन्सरहरू छन्, उनीहरूले हरेक कुरा सिकाइरहेको पनि हुन्छन्। अझ साइन्स बेस्ड के अरे लिफ्टिङ भनिरहेको पनि हुन्छन् होइन।
ए हजुर हजुर हजुर
अनि अब पहिले हामीले गरिरहेको एक्सर्साइजहरू यो इफेक्टिभ छैन, यो इफेक्टिभ छ, यो नयाँ छ भनेर पनि आइरहेको हुन्छ।
हजुर
अहिले धेरैवटा त्यस्तो साइन्स बेस्ड भन्दै आउँछन् होइन।
हजुर।
अब त्यस्तो छ। इन पर्सन चाहिँ ट्रेनिङ गर्ने सोच छ कि छैन त?
म भन्नु पऱ्यो है, छ, हामीले गरेको पनि हो इन पर्सन ट्रेनिङ। कस्तो थियो भने चाहिँ एकचोटि चाहिँ हामीले रकेट फिटनेसमा एउटा भिडियो हालेको थियौँ। त्यो भिडियो लास्टै भाइरल भएको थियो है। I think कति 10 million, almost 10 million views आएको थियो
झन्डै 10 million।
Oh, nice.
त्यसमा। त्यहाँबाट चाहिँ अ लट अफ पिपलहरूले होइन नोटिस गर्नु थाल्यो, चिन्नु थाल्यो रकेट फिटनेस के हो, कसले चलाइरहेछ, को को मान्छे छ भनेर। त्यहाँदेखिको हामीलाई एकजना दाइले कन्ट्याक्ट गर्नुभएको थियो है। दाइले भन्नुभयो, "Can you train us?" होइन, मलाई ट्रेन गर्नु, मलाई ट्रेन गराउनु, पे पनि गर्छु भनेको थियो। तर अब हामीले रिजेक्ट गऱ्यौँ, किनकि अब फर्स्ट होइन, उसले आफै भन्नुभयो मलाई ट्रेन गराउनु भन्नु भन्यो। अनि हामीले भन्यौँ, म र विपुलले क्या त्यो दाइलाई भन्यौँ, पे चाहिँदैन, जस्ट मेम्बर बनाउनु, हामीसँग ट्रेन गर्नु,
हजुर,
टाइम मिलाएर आउनु।
टाइम मिलाएर आउनु, हजुर टाइम मिलाउनु भयो हुन्छ भने। दाजुले पनि हुन्छ भने। अनि त्यो दाइले हामीले कति 3 महिना, झन्डै 3 महिना, हजुर
झन्डै 3 महिना ट्रेन। हामीले ट्रेन मात्र होइन, त्यो डिटेलै सबै वर्कआउटहरू बनाइदिउँ, फर्महरू सबै मिलाइदिउँ होइन।
सबै,
अनि यताउता के के खानु त्यो पनि हल्का नलेज दिउँ।
हजुर
त्यहाँदेखि दाइ त्यहाँ त्यो पछि त आफै नै गर्नुहुन्थ्यो, लाइक एक्लै यस्तो यस्तो देखिन्थ्यो होइन, जिममा आएको बेला नि यस्तो यस्तै गर्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो।
बेसिक कुरो थाहा भइसकेपछि त फेरि एभ्री डे के गर्ने कुरो 3 महिनामा, 3 महिना एक भनौँ न 1 महिना 2 महिनासम्म कसैले ट्रेनर लियो भने त्यस पछाडि त आफूलाई पनि सजिलो भयो नि त, कन्फिडेन्ट भएर गयो नि त जिममा।
थाहा हुन्छ, थाहा हुन्छ। हजुर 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 हजुर
अब आज मेरो बडी अब ब्याकको हो, आज मेरो सोल्डर हो भन्दै जानु पाइयो नि त।
हजुर हजुर। म चाहिँ कस्तो लाग्छ भने अब कोही होइन, अब जसलाई पनि हामीसँग ट्रेन गर्न, हामीलाई अब क्या ट्रेन एडभाइस माग्नु छ भने ट्रेनिङ हामी दिन्छौँ भने चाहिँ ग्यारेन्टी दिन्छौँ कि 3 महिनामा चाहिँ like you gonna get better क्या हो। अब बडी नभए पनि होइन, वेट कि या फर्म जुनै भए पनि उसको लट बेटर हुन्छ क्या उनीहरू। लाइक एउटा केही सिक्छ, पहिले भने डिफ्रेन्ट मान्छे हुन्छ, सिक्छ, कन्फिडेन्ट हुन्छ होइन।
पहिलेको भन्दा डिफ्रेन्ट मान्छे हुन्छ।
अब जिममा गयो होइन, अरूलाई हेर्दाखेरि पनि ए म नि यस्तै हुन्छु त्यस्तो भन्ने हुन्छ क्या। त्यो एउटा आफ्नो सेल्फ स्टिम हुन्छ नि, त्यो चाहिँ भेरी हाई हुन्छ। त्यो चाहिँ म ग्यारेन्टी दिन्छु, हामी जो मान्छे ट्रेन गर्न आउँछ त्यो चाहिँ हुन्छ हुन्छ।
अब कसैले अब चाह्यो, अब यो पडकास्ट सुनेर अहो रहेछ त भाइहरू पनि यिनीहरूसँग जानु पर्यो भनेर चाह्यो भने चाहिँ तिमीहरूले भन्ने के हो भन्दाखेरि चाहिँ मेम्बरसिप लिनु त्यो टाइममा, हाम्रो टाइममा जानु भन्ने हो।
हजुर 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 हजुर
भन्नाले त्योभन्दा पनि अब धेरै मान्छेले देख्न सक्नु, हजुर,
त्यसो मात्रै गर्दाखेरि त बिजनेस भएन नि त फेरि, त्यो त हेल्प मात्रै भयो क्या फेरि।
हजुर
हजुर हजुर हजुर हजुर।
अँ अँ अँ
धेरै मान्छेले देख्नुहुन्छ होला यो होइन, बिजनेस भएन भन्दा पनि हामीहरूलाई अहिले चाहिएको छैन। We're still learning. We're figuring out the best way to make it into a business भनेर।
हजुर।
If we were to charge you guys for in-person training, you wouldn't be, most people wouldn't be able to afford it because it takes so much of our time. We would have to dedicate these guys who are trying to turn into bodybuilders into making you a healthier person and meeting with you for hours every day. That's not feasible. So for our high-end clients, that is going to be available. We can quote you. Aside from that, for most people, you don't need a personal trainer. You can have access to us online. We don't need to be there physically for you. We'll do weekly calls, whatever you need to get you in shape, man. We'll get you there. Just reach out to us.
Men woman जसले पनि गर्दा भयो।
Women as well, yes. We don't discriminate.
मलाई एउटा एड गर्नु पर्ने थियो। के अरे, मैले जिममा धेरै मान्छेहरू नाम नेपाली होस् होइन, जुन अब अरू रेसहरू जुनै होस्, रेसहरूमा धेरै मान्छे देखेको छु जुन क्या हो, यसो हेर्दाखेरि भर्खर बिगिनर जस्तो देखिन्छ होइन, भर्खर सिक्नु मनपर्छ जस्तो देखिन्छ कि। तर कस्तो लाग्छ भने चाहिँ अब हामी त पहिल्यै गर्दै आएको हो नि त है, धेरै भयो गर्दै आएको। अब हामीलाई अब त्यस्तो साह्रो नथाहा पनि थाहा हुन्छ के कसो गर्नुपर्ने होइन, थाहा हुन्छ।
थाहा हुन्छ, जो मान्छे एक वर्षभन्दा धेरै जिम गएको छ उसलाई अलमोस्ट धेरै थोक थाहा हुन्छ जिमको बारेमा।
हजुर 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 हजुर, थाहा हुन्छ है।
अह अह
अनि कस्तो लाग्छ भने मलाई चाहिँ यो के अरे भाइहरूले भनेको थियो है, कस्तो छ भने भाइहरू धेरै आउँछ त्यो ट्रेन गर्नु होइन, अब सिक्नु लागि उनीहरूलाई पनि चाहिन्छ नि त है, मलाई पनि ठुल्ठुलो मसल चाहियो होइन, त्यो देखेर अब के अरे इन्स्टाग्राम कहाँ कहाँ टिकटकतिर देखेर त्यस्तो हुन्छ नि त होइन, मोटिभेसन हुन्छ, एक दिनको लागि मोटिभेसन हुन्छ, आउँछ होइन, मनपर्छ।
चाहियो।
अब मलाई चाहिँ के लाग्छ भने त्यहाँ भाइहरूमा धेरै देखेको थिएँ जुन चाहिँ अब क्या हो त्यो फर्स्ट डे आयो होइन, अब गर्नु नजान्ने, अब एउटा के अरे वर्कआउट गर्नु थालेपछि like they don't know how to do it होइन, हजुर के गर्ने, हजुर कुन बडी पार्ट गर्ने, कुन कुनले चाहिँ यसो गर्छ कि फर्स्ट डे आउँछ सबै हानिदिन्छ, टाउकोदेखि लिएर शरीरसम्म खुट्टासम्म त्यस्तो खालको हान्ने मान्छे पनि मैले देखेको छु क्या त्यहाँनिर होइन।
के गर्ने, कता कुन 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 बडी पार्टलाई एक्सर्साइज गर्ने भन्ने नि त। अह अह सबै। अँ
अनि अब त्यस्तो मान्छेहरूलाई चाहिँ अब त्यो चाहिँ पहिलेको कुरा हो कि लाइक जुन चाहिँ अब हामीले रकेट फिटनेस त्यो के अरे हामीले उयो गरेको थिएनौँ क्या, बनाएकै थिएनौँ त्यति बेला, त्योभन्दा अलिक अझै पछाडि कुरा हो होइन। त्यति बेला चाहिँ मलाई नि कस्तो कस्तो लाग्छ भने ओहो अब हामीसँग नलेज छ होइन, अब हामी गएर के अरे अब रिच आउट गर्दाखेरि कस्तो हुन्थ्यो भनेर लाइक मलाई चाहिँ लाग्थ्यो क्या होइन। अनि त्यही भन्दै भन्दै उसले अब हामीलाई रिच आउट गरेर एउटा हामीले प्लेटफर्म बनाउने भने कि, अनि आम जस्ट ह्याप्पी होइन, त्यो बनाएर हामीले अब इभन दो हामीले त्यति साह्रो त उयो गर्नु सकेको छैन, के अरे ल्याउनु सकेको छैनौँ होइन, मुभिङ फरवर्ड होइन, हुन्छ होला अब क्लाइन्टहरू आउँछ होला।
मुभिङ आउँछ जब जब त्यही हो, आफ्नो सेल्फ प्रमोसन भन्छ नि त।
हजुर
के गर्नु पर्यो भने अब यो वर्ष ट्राई गर्दै गरेपछि, किनभने यो लामो प्रोसेस हो नि त होइन।
हजुर
तिमीहरू पनि यही ठाउँमा बस्छ, यही समाजमा बस्ने मान्छे भनेपछि अब कहीँ मुभ हुने प्लान छैन भने चाहिँ अब 2-4 वर्षमा मुभ हुने प्लान छैन भने चाहिँ यहीँ त हो नि त।
हजुर
अब यो वर्ष एक वर्ष 1.5 वर्ष अब दुःख गर्छ, कम्पिटिसनमा जान्छ, कम्पिटिसन भागहरू लिन्छ, जित्नु पर्दैन, भागहरू लिन्छ। त्यहाँनिर जब गएर त्यो एक्सपिरियन्सहरू लिन थाल्छ, त्यो पोस्टहरू हुन थाल्छ नि, अनि त्यहाँदेखि अटोमेटिक मान्छेहरू आउनु थाल्नुहुन्छ, सोध्न थाल्नुहुन्छ, ओके हामीलाई पनि सिकाइदेऊ कसरी गर्ने के गर्ने होइन।
हजुर
अथवा कतिलाई पनि अब कति त्यो पेसनेट हुन सक्छन् कि ओके म पनि त्यो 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 ठाउँमा जाने, च्याम्पियनसिपमा भाग लिने होइन, हेल्प अस कसरी भन्ने। त्यो के भने अहिले चाहिँ के अब के पनि हुन्छ कति ठाउँमा भने देखेको हुँदैन नि त, इनफ देखेको छैन नि त मान्छेहरूले। अब तिमीहरूको आफ्नो फ्रेन्ड सर्कलहरूमा छ, अनि सोसियल मिडिया जसले हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ होइन। अब जस्तै अलिक बिग मासमा बिग अडियन्समा जान थालेपछि त नोटिस हुन्छ, नोटिस डेफिनेटली हुन्छ।
हजुर
अब के भने अलिकति समय छ नि त, अझै यङै छ होइन।
हजुर हजुर
अब अझै अब 25 वर्ष 26 वर्षदेखि त अब प्रो नै हुने रहेछ नि त तिमीहरू त, अहिले नै अब प्रो छ होइन, त्यतिखेर चाहिँ अब प्रो नै हुने रहेछ नि। त्यो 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 समय छ, त्यही हो।
गोल चाहिँ त्यही हो, एम त्यही हो हाम्रो।
हजुर, हाम्रो एम चाहिँ त्यही हो, अब यो कम्पिटहरू गर्ने हो, नेचुरली गर्ने, किनकि हामीलाई एउटा बाटो देखाउनु पर्ने छ।
नेचुरल गर्ने।
हजुर
त्यो इलिगल सब्सटेन्सहरू त्यो हामीलाई नि त्यस्तो त्यो त नगर्ने।
त्यो रहर छैन हामीलाई त्यस्तो लिनुपर्ने।
सुनेको छ तिमीहरूले त्यसको डिसएडभान्टेजहरू
धेरै छ हजुर,
हजुर धेरै धेरै सुनेको छौँ,
धेरै छ।
धेरै सुनेको छौँ।
धेरै देखेको पनि छौँ हामीले है, धेरै देखेको पनि छौँ।
किनभने प्रायः विचार गरेको छ बडी बिल्डरहरू नेचुरल मर्नुपर्ने हो नि त होइन, खासै धेरैजना जस्तो।
हजुर
तर उनीहरूको डेथहरू एकदम पेनफुल हुन्छ क्या, बाथरुमहरूमा के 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 केमा केमा होइन लडिरहेको भेटिन्छ प्रायः होइन, हार्ट एट्याकहरू हुन्छ।
हजुर हजुर, हार्ट एट्याकहरू जे पनि हुन्छ।
अब के भन्छ, उनीहरू 40s 50s 60sको मान्छेहरू एकदम हेल्दी मान्छे देखिन्छ नि त। अब मसल भएको मान्छे त हेल्दी भनिन्छ नि त हामी त होइन।
हजुर हजुर
अब त्यो त्यस्तो खालको मान्छेहरू पनि अब त्यस्तो सुनिन्छ। अनि सबै बडी बिल्डर हेल्दी हुन्छन्, अब एकदम नेचुरल हुन्छन् भन्ने पनि होइन।
हजुर,
मम्मीहरू नि, हाम्रो प्यारेन्टहरू भनौँ न, त्यही कुराहरू सुन्दाखेरि साह्रो डराउनुहुन्छ।
त्यही भएर हजुर, त्यही भएर मम्मी बाहरूले अब क्या हो, अब हामी त जिम जान्छौँ नि त होइन, अब कसो हुन्छ भने उनीहरू धेरै डराउनुहुन्छ क्या, भरे बा छोराले होइन, अब उनीहरू नथाहा भए पनि होइन, अब हामीले अब एक दिन अब सपोज होइन हामीले लायौँ अरे होइन, लाएर 2 हप्ता पछाडि अब हाम्रो नर्मल वेटको ट्वाइस बढेर अब क्या नोटिस हुँदै गएपछि अब के न के भइरहेछ भने उहाँहरूलाई थाहा हुन्छ नि त, त्यही भएर धेरै उयो हुनुहुन्छ क्या, धेरै हजुर कन्सर्न गर्नुहुन्छ हजुर।
डराउनुहुन्छ होइन। कन्सर्निङ छ।
त्यही भएर चाहिँ दुई हामीले चाहिँ इच अदरलाई भनेको हामी स्टेरोइड त्यस्तो केही सब लिँदैनौँ, बरुभन्दा नेचुरल सप्लिमेन्ट लिने हो, क्रिटिनहरू लिने हो है, फिस ओइल त्यस्तो के केहरू लिने हो, but steroid is not our path, हाम्रो वे होइन त्यो भनेर भनेको छौँ। तर म चाहिँ कस्तो अर्को के के लाग्छ भने चाहिँ दाजु, अब ठुल्ठुलो जुन त्यो प्रोहरू छ नि, प्रोहरूले त प्रायः सबैले लिएको हो है, युज गरेको हो सबैले।
युजर
I cannot से होइन कसले युज गरेको छैन भनेर, सबैले युज गरेको हुन्छ त्यो होइन। एउटा साइकल हुन्छ नि त, जुन चाहिँ अब बिफोर के अरे कम्पिटिसन आउनुभन्दा अगाडि लाउनु पर्ने हुन्छ नि त, उनीहरूको त्यो एउटा साइकल हुन्छ क्या,
एउटा त्यो चाहिँ कतिले चाहिँ अफ सिजनमा धेरै कम्ती डोज युज गर्छ, अन्त कम्पिटिसन टाइम आएपछि चाहिँ डोज अप गर्छ।
धेरै युज गर्छ, त्यो चाहिँ धेरै रिस्की हो क्या, फेरि धेरै रिस्की हो।
धेरै रिस्क, किनकि यस्तो हो नि त, कम्पिटिसन टाइममा डाइटिङमा हुन्छ, अनि त्यही सो आउनु एक हप्ता छ भने वाटर कन्ट्रोल गर्नुपर्ने हुन्छ, वाटर रिस्ट्रिक्सन हुन्छ।
हजुर
त्यही माथि अब बडीलाई नचाहिने सब्सटेन्स स्टेरोइड त्यो एड भइरहेछ भने कति चाहिँ इफेक्ट परिरहेको होला बडीलाई, त्यसमा हेर्नुपर्ने हुन्छ।
हजुर, अनि अब मैले भनिहालेँ ठुल्ठुलो जुन त्यो प्रो मान्छेहरू छ तिनीहरू सबैले चलाउँछ। अनि मलाई पनि कस्तो लाग्छ भने अब हामी पनि एउटा उयोबाट सुरु गर्नुपर्ने हुन्छ, एउटा प्लेटफर्मबाट सुरु गर्नुपर्ने हुन्छ नि त होइन। अब हामी त्यत्रो ठुलोमा नपुगे पनि एउटा जुन एउटा नेसनल यहाँनिर नेसनल च्याम्प के अरे नेसनल छ होइन, हो त्यहाँनिर नेचुरली पुगेर त्यहीँ स्टप भए पनि धेरै ह्याप्पी हुन्छौँ क्या। किनकि नेपाली प्रायः नेपालीहरू अहिले देख्नु भएको छ होइन, नेपालीहरू प्रायः क्या अब गर्नु त हुन्छ, त्यो लोकल सोहरू गर्नुहुन्छ होइन, लोकल सो गर्नुहुन्छ हजुर, त्यो एउटा नेसनलमा चाहिँ कोही पुगेको छैन क्या, जुन चाहिँ हाम्रो गोल छ है, नेचुरली दुईजना गोल छ।
लोकल सोहरू भएको छ।
त्यहाँदेखिको अब कोचले के भन्छ है, अलिक फार्दर जान सक्यो भने we will try our best, if not then we gonna stop there होइन, बट we won't like हामी चाहिँ जिम चाहिँ गइरहन्छौँ, बट यस त्यो प्रोसेस चाहिँ हजुर ट्राई होइन, किनकि अब हामीलाई त्यस्तो क्या हो अब लिनु त प्याटुकै like that's not our way of doing it होइन।
जिम स्टप होइन, मतलब त्यो प्रोसेस चाहिँ स्टप गर्ने।
अनि अब इभन कोचले भन्यो भने हामी त सिधै रिजेक्ट गरिदिनु हो नि त, किनकि that's like हामीले धेरै त्यो के अरे फ्याक्टहरू लिएको छौँ जुन it's really bad.
हामीले त्यही कोच लिनुभन्दा अगाडि पनि भनेको कोचलाई हामी चाहिँ फुल नेचुरली गर्ने हो भनेको थियौँ।
हजुर
अनि अर्को कुरा चाहिँ यता ऊ कुरा गरिरहेको थियो नि, अरू अरू दाईहरू पनि गर्नुहुन्छ लोकल सोहरू भनेर। कति चाहिँ अब स्पेसली भनौँ न नेपालमा हुने दाईहरू लिफ्टिङहरू गर्ने, लिफ्ट गर्ने, त्यता चाहिँ लाइक not as much के भन्नु इन्कम हुँदैन भनौँ न।
पहिलेदेखि लिफ्ट गरेर।
इन्कमहरू नभएपछि कतिले चाहिँ they can't get as far as they want to.
हजुर
हाम्रोमा त्यो एउटा अपर्च्युनिटी छ यहाँ, राम्रो इन्कम डिसेन्ट छ होइन, त्यस्तो टु मच वरि गर्नु पर्दैन पैसाको बारेमा, एटलिस्ट not नेपालको जस्तो गर्नु पर्दैन भनौँ न।
अह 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 अह
अनि त्यो सोचेर पनि हामी चाहिँ अब जति सक्दो पुस गर्ने, एउटा के न के गरौँ न भनेर।
एउटा जस्तो भने अब हामी स्टिल यङ छौँ होइन, तर अब हामी 40 वर्ष 50 वर्ष आएपछि चाहिँ हाम्रो जुन हामीले त्यो एउटा के एउटा छोडेको थियौँ नि, अब पुगेर छोडेको थियौँ नि, त्यो चाहिँ अब एकजना कोही आएर गर्दोस् त्यस्तो खालको चाहिँ एउटा बनाउन चाहन्छौँ क्या, त्यो एउटा प्याथ जुन चाहिँ।
Nice nice nice, good luck to you guys.
हजुर हजुर
अघि भने सप्लिमेन्टको कुरा गरेको थियो नि, राइट सप्लिमेन्ट चाहिँ अब भर्खर भर्खर जिम सुरु गर्नेहरूको लागि अथवा जिम जान इन्ट्रेस्ट गर्नेहरूको लागि चाहिँ नेचुरल सप्लिमेन्ट चाहिँ अब सबै कुरा खानामा पाइँदैन।
हजुर
अब खानेमा अब क्रिएटिन पनि रेड मिटहरूमा पाइन्छ भन्छ,
हजुर
हजुर
तर अब हामी अब त्यो कति खानुपर्छ होला अब 5 ग्राम क्रिएटिन पाउनको लागि एउटा मिटबाट होइन। अब नेचुरल अब त्यति धेरै सब सजिलै हिसाबमा पाइँदैन भनौँ न होइन।
पाइँदैन, पाइँदैन।
अब सप्लिमेन्टहरू युज गर्नै पर्यो।
हजुर
कस्तो खालको सप्लिमेन्टहरू युज गर्ने? अब मल्टिभाइटामिनहरू पनि युज गर्नु पर्यो होला, फिस ओइलहरू भयो होइन। कस्तो कस्तो चाहिँ युज गर्छ यदि भन्न मिल्छ भने, अनलाइनमा भन्न मिल्छ, आफूले खाँदै गरेको चिजहरू भन्न मिल्छ भने भन्दा भयो।
हजुर,
यदि भन्न मिल्दैन भने अब तिमीहरूलाई लागेको सेफ खालको चिजहरू र तिमीहरूले I would use this भन्ने चिजहरू भन्नु मिल्छ। सप्लिमेन्टहरू कस्तो कस्तो युज गर्ने, कसरी युज गर्ने? अथवा प्रोटिनहरू पनि त धेरै प्रोटिनहरू छ, वे प्रोटिन, आइसो हरेक थोक भन्छ नि होइन।
धेरै, हजुर, फाल्टै फाल्टै, हजुर।
अनि अब अलिकति राम्रो कुन हो, अब हाम्रो बडीलाई अलिकति कुनले चाहिँ अलिक राम्रो गर्छ त्यो कुराहरू?
उनीहरूले युज गर्ला, मैले युज गर्ला, होइन? हामीहरूले युज गरेको देख्दैमा नयाँ बिगिनर्सहरूले केही सप्लिमेन्ट चाहिँदैन। Just eat healthy, eat as much as you want, but eat healthy and go to the gym, get some exercise, get some cardio in. That's all you need to get started. केही सप्लिमेन्टहरू हेर्नु पर्दैन, तपाईँहरूको पैसा खर्च गर्नु पर्दैन।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ म
हजुर, हो,
It's about living a healthy, balanced life.
भन्छु।
हजुर।
You don't need to spend money on random supplements. Everything you see at the supplement store, it's made to be sold. It's not made to make you healthy. बेच्नको लागि बनाएको हो, तपाईँहरूलाई हेल्दी बनाउनको लागि बनाएको होइन त्यो कुराहरू।
You should try motivational speaking, bro. You should try.
हजुर, so the most natural supplement after के अरे, I mean, अब स्टेरोइड पछाडि जुन चाहिँ आफूलाई के एउटा गेन, राम्रो गेन दिने भनेको र एउटा मसल मास भनेको त्यही वे प्रोटिन र क्रिटिन हो।
Uh-huh. Creatine, uh-huh.
Most natural supplement creatine
Mm-hmm. Creatine.
Creatine र प्रोटिन पाउडर
protein powder हो।
Uh-huh.
हुन्छ। त्यो हामी टु इन डेप्थ पनि जान सक्दैनौँ त्यो क्रिएटिनको बारेमा भनौँ न,
Mm-hmm.
हजुर, त्यस्तो छ, हजुर
Mm-hmm.
किनकि हामीलाई त्यस्तो धेरै पनि नलेज छैन।
हजुर,
Mm-hmm.
तर फ्रम what we hear यता अरू अरू मान्छेदेखि, अरू अरू हाई लेभल मान्छेदेखि, अनि भिडियो हुँदी, अनि आफूले नै अनलाइनमा रिसर्च गर्दाखेरि Creatine भने चाहिँ एउटा वान अफ the most के भन्छ
Mm-hmm. Uh-huh. Mm-hmm.
natural research.
research Natural Supplement हो।
Mm-hmm. Thousands and thousands of study भएको छ भन्छन् यो क्रिएटिनमा होइन।
हजुर, धेरै स्टडी भएको छ त्यो।
अब यति धेरै चाहिँ कन्फ्युज छ भने डक्टर हुबरम्यानले पनि गफ गरेको छ क्रिएटिनको बारेमा होइन।
हजुर
अनि अब उनीहरूले भनेको चाहिँ अलिकति पत्याउने हो कि हामीले होइन, उनीहरूले पनि भनेको पत्याउँदा भयो नि त।
हजुर
अब कस्तो भने नेचुरल पनि होइन तर अब ब्याड पनि होइन होइन भन्ने कुरो छ। अब हामी पनि अब पुरै डिटेलमा नभनिहालौँ क्रिएटिनको युजहरू होइन, के हुन्छ कस्तो हुन्छ।
हजुर हजुर,
प्रोटिन पाउडर चाहिँ खानु लिन्छ दाइले।
हजुर, प्रोटिन पाउडर त त्यो सिम्पली मिल्कहरूदेखि प्रोटिन एक्सट्र्याक्ट गरेर बनाएको हुन्छ होइन, त्यो त भइगयो।
प्रोटिन पाउडर।
कुन प्रोटिन चाहिँ अलिक अलिक अब तिमीहरूले युज गरिराख्ने आफूलाई मन परेको प्रोटिन चाहिँ कुन हो? वे प्रोटिन?
त्यही गोइङ ब्याक टु टिकाले के भनेको थियो नि, खासै प्रोटिन पनि किनिहाल्नु चाहिँ पर्दैन।
अब
इनफ मेरो ओपिनियनमा चाहिँ अब केही लिक्विडहरू खानुभन्दा फुडै खाएर बडी बनाउनु होइन त्यो।
हजुर,
तर लिने भने चाहिँ वे आइसोलेट हामी चाहिँ अहिले
वे
वे
त्यो लिन्छौँ।
आइसोलेट।
आइसो लिन्छु।
अनि प्रोटिन या क्रिएटिन होस्, तपाईँहरूले लिनुभयो भने लिउन्जेल राम्रो हुन्छ, सबै प्रोग्रेस भइरहन्छ। For example, creatine, you gonna feel so much stronger while you're taking it. जब छोड्नुहुन्छ, you gonna notice a huge drop off.
हजुर,
एक्चुली
क्रिएटिनको चाहिँ हो भन्छ।
अनि at that point it's gonna cut off your consistency. It's gonna mess up a lot of things in your life. So if you do use it, use it with education, with knowledge. Learn about it before you use it. Don't just look at advertising and buy it.
gap in नगर्नु भन्छ नि त once you start using it होइन, लामो समय ग्याप नगर्नु भन्छन्।
हजुर हजुर।
त्यो अब त्यो मसलमा भएको त्यो वाटरहरू चाहिँ सुकेर जान्छ भन्दो रहेछ नि त होइन।
अब चाहिँ हुन्छ उसले भनेको नि इन्टायरली रङ त होइन, तर यसमा नि केही एड गर्नु मन लागेको थियो मलाई। त्यही क्रिएटिन र प्रोटिन नखाँदैमा कम्प्लिटली सुक्दैन। क्रिएटिनले चाहिँ के गर्छ भने त्यसले चाहिँ हाम्रो बडीमा वाटर अलिक एड गरिदिन्छ। बरु एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, हल्का वेट गेन हुन्छ, तर त्यो वेट चाहिँ राम्रो वेट, वाटर वेट जस्तो हो, राम्रो वेट हो, मसल हुँदी पानी गएको वेट हो भनौँ न।
मसल मास गेन गर्नको लागि।
अलिकति वेट गेन होला क्रिएटिन खाँदा ओर्दा, अनि उसले भने जसरी त्यही वेट 1-2 पाउन्ड घट्ला क्रिएटिन अफ गर्दाखेरि। तर स्टेरोइड त्यो त कम्प्लिटली डिफ्रेन्ट हो। त्यो चाहिँ मान्छेले खान छोड्यो भने 50 पाउन्ड गेन गरेको छ भने 50 पाउन्डै लुज पनि हुन्छ मसल मात्रै।
On top of withdrawal symptoms and all kinds of stuff.
हजुर,
अब स्टेरोइड लिनेको मान्छेको त फर्स्टमै लिनु बित्तिकै आफ्टर फ्यु विक्स धेरै सिम्टम देखाइहाल्छ क्या। ब्याक एक्नी भयो, चेस्टको एउटा यस्तो स्कार्स, जसो गरे पनि एउटा के न के त त्यो क्या दाग हुन्छ नि, त्यो त बसाउँछै बसाउँछ क्या स्टेरोइडमा चाहिँ।
अनि अब तपाईँ आफै हेर्नुहोस् न, इन्स्टाग्रामतिर हेर्नुहोस् होइन, अब के अरे फिटनेस मोडलहरूको जुन स्टेरोइडहरू छ तिनीहरूको नेचुरल र स्टेरोइडको फोटो हेर्नुहोस् कि ट्रान्सफर्मेसन it's totally different क्या, टोटली Different हुन्छ।
Totally different. हो।
एन्ड अल्सो वाना एड के अरे the most natural अर्को सप्लिमेन्ट के छ भनेको टर्कास्ट्रोन छ, टर्क भन्ने छ, टर्कास्ट्रोन।
के छ?
त्यो चाहिँ मलाई त्यति साह्रो थाहा छैन, विपनलाई थाहा छ, विपनले लिएको छ, मैले पनि एक दुईचोटि लिएँ, बट he उसलाई मभन्दा धेरै त्यसको बारेमा थाहा छ। But I think that is also के अरे विथ क्रिटिन टु, क्रिटिनसँग त्यो पनि छ है, दुइटा एउटा उयसमै के हो क्याटेगोरीमा।
क्रिएटिन जस्तै हो।
खासै त्यही क्रिएटिन जस्तो जस्तो नै हो, तर मेरो विचारमा चाहिँ त्यो ट्राई गर्दाखेरि त्यस्तो धेरै प्रोग्रेस चाहिँ फिल भएन मलाई। हुन्छ, हल्का हल्का स्ट्रेन्थ गेन भयो, तर एराउन्ड त्यति नै।
ओके।
त्यही मेरो विचारमा चाहिँ त्यही हो, क्रिएटिन जस्तो चाहिँ छैन भनौँ न।
क्रिटिन जस्तो त कुनै म कुनै लाग्दैन होइन। त्यही त, किनकि एउटा जस्तै अब भन्ने सानो एउटा खालको डिबेट आएको थियो, टर्कास्ट्रोन बनाउन थालेपछि क्रिटिन र टर्कास्ट्रोन त्यो उयो पढ्नु थालेको थियो क्या दुइटा क्या, कुनै नेचुरल क्या कसले चाहिँ बेसी बडीलाई उयो गर्छ भनेर त्यस्तो हल्का के के आएको थियो क्या, हजुर रिसर्च बेसमा आएको थियो।
रिसर्च बेस भएको।
तर अब कस्तो भयो भने मान्छेहरूले क्या त्यो एउटा सर्वे गर्दाखेरि क्रिटिनले जित्यो, त्यो क्रिटिनले त्यो प्रोग्रेस बेसी देखायो क्या टर्कभन्दा।
क्रिएटिन चाहिँ धेरैले युज गर्छ।
बट स्टिल त्यो टर्कास्ट्रोन बेच्छ मान्छेहरूले, बेच्छ होइन, लिन्छ पनि मान्छेहरूले, बट क्रिटिनले चाहिँ अब के just most that's like one of the best भनौँ न। बिसाइड्स अब आउला टर्कहरू अरू के के सप्लिमेन्ट आउला, बट
अब हामी पनि प्रोफेसनल होइन भन्न,
हजुर
हजुर प्रोफेसनल होइन, नजाउँ त्यसरी।
कति कुराहरू होइन, अब यही लिनु यो राम्रो हो भन्न पनि सकिँदैन।
हजुर
अब क्रिएटिनले चाहिँ के भन्छ, तपाईँको डिप्रेसन, अब मेन्टल हेल्थ होइन, ब्रेन हेल्थहरूमा पनि हेल्प गर्छ भन्दो चाहिँ रहेछन्
हजुर, क्लियरिटी दिन्छ।
हजुर
क्रिएटिनले चाहिँ। अब कति कसरी अन एन्ड अफ गर्ने हो त्यो चाहिँ आफै ख्याल गर्नु पर्यो
हजुर
हजुर
होइन।
हजुर
अब जिमै जाँदै नजानेले युज गर्नु मिल्छ मिल्दैन त्यो I can से होइन, त्यो म भन्न सक्दिनँ त्यो चाहिँ। तर यदि अब लिने हो भने चाहिँ एकदम धेरै कुरा जानेर मात्रै लिनु पर्यो
हजुर
हजुर
होइन, धेरै कुरा। ओके, अब जिम जानु सजिलो छ, एक्सर्साइज गर्नु पनि सजिलो छ होइन, उचाल्नु ओर्नु सबैले अलिअलि अब 1-1.5 महिना गएपछि उचाल्छ निकाल्छ।
हजुर हजुर हजुर
अब खाना चाहिँ उत्तिकै इम्पोर्टेन्ट भन्छ होइन, अब धेरै इम्पोर्टेन्ट छ भन्छ।
झन् धेरै इम्पोर्टेन्ट।
अब जिम ड्याम कि ड्याम गरेर आएर एक थाल भात गम कि गम खानु त भएन होइन, मिलाएर खानु पर्यो, प्रोटिन अब फाइबरहरू सबै हुनु पर्यो, कार्बहरू सबै हुनु पर्यो।
हजुर हजुर हजुर।
त्यो खाने चाहिँ कसरी खाने त, कस्तो खालको खाने त्यो खानेको? अनि खानेलाई लिएर के छ मिल प्रेप गरेर राख्थ्यो प्राय, त्यस्तो पनि गर्ने गरेको छ?
हजुर, म चाहिँ त्यसरी गर्थेँ। मैले physically
Okay, tell us about यो हुन्छ नि तिमीहरूको मिल प्रेप एन्ड कसरी बनाउँछ, कस्तो खालको कुराहरू खान्छ भन्ने कुरो।
हजुर हजुर, अब यो क्रेडिट त सबै मम्मीलाई जान्छ, किनकि म भनौँ भने पहिले पहिले रेस्लिङ गर्थेँ, त्यो चाहिँ अमेरिकन रेस्लिङ अलिकति डिफ्रेन्ट हुन्छ गर्थेँ।
Auntie is the best.
अनि त्यो टाइमदेखि नै मम्मीले हल्का यस्तो डाइटिङ स्टाइल मिलहरू बनाइदिनुहुन्थ्यो।
नाइस।
अनि ओभर टाइम जिममा जान थालेँ, त्यस्तै बनाइदिनुहुन्थ्यो। अनि कम्पिटिसन गर्ने टाइममा चाहिँ हजुर
जस्तै जस्तै
जस्तै
जस्तै कस्तो इक्जाम्पल कस्तो
जस्तै
जस्तै चिकन राइस भेजिटेबल
बनाइदिनु
हजुर हजुर, त्यो कट गर्नु होइन, अलिक भन्नु आँटेको थिएँ।
खालको कुराहरू।
भनेर कर गर्नुहुन्छ भन्नु नि तिमी चाहिँ।
के खान्छु भनेको मम्मीले बनाइदिनु हुन्छ।
हजुर हजुर, होइन म पुग्नु आँटेको थिएँ।
पुग्ने आँटेको थियो अरे।
हजुर, त्यही कम्पिटिसन सुरु हुनु थालेपछि चाहिँ मम्मीले भन्दा नि मैले ठ्याक्कै अलिक बल्कमा वे गरेर राख्थेँ होइन।
ओके ओके।
अनि त्यही मम्मीले फर इक्जाम्पल चिकन भयो, चिकन let's say 800 ग्राम बल्कमा वे गऱ्यो, ब्रोकलीहरू भयो 500-600 ग्राम बल्क सबै मिलाएर होल वे गऱ्यो। त्यसो गर्दै पकाउनुहुन्थ्यो। त्यो पकाएपछि यसै 800 ग्राम चिकन छ भने मलाई चारवटा बट्टामा हाल्नु मन लागेको छ भने, चारवटा मिल बनाउनु मन लागेको छ भने त्यो 800 ग्राम it doesn't matter अब कति कति जान्छ, लास्टमा त 800 हो नि त,
कति
800 हो।
चारवटा वेस्टमा हाल्नुहुन्थ्यो, त्यसरी बनाउनुहुन्थ्यो।
मम्मीले त्यसरी बनाएर राखिदिनुहुन्छ, अहिले पनि बनाइदिनुहुन्छ।
मम्मीले बनाइदिनु हुन्छ, अहिले पनि बनाइदिनुहुन्छ। बिगेस्ट क्रेडिट त मम्मीले जान्छ। त्यही
म चाहिँ
त्यो चाहिँ धेरै फर्चुनेट हुनुपर्छ
हजुर
हजुर
त्यस्तो त्यस्तो त्यत्तिको बुझ्नुहुन्न नि त, बुझ्नुहुन्न मतलब थाहा हुँदैन क्या, भातै खाँदा मात्रै ठुलो हुन्छ दह्रो हुन्छ भन्ने हामी त्यसरी हुर्केको हो नि त सबैजना।
त्यस्तो पाउने त धेरै थिएन। हजुर हजुर हजुर
अनि त्यो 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 लेभलको अन्डरस्ट्यान्डिङ हुनु धेरै राम्रो हो घरको मान्छेलाई।
हजुर। म चाहिँ के भन्छु भने मेरो डायट चाहिँ one of the worst उसले भन्छ, म आफै भन्छु, पहिलेदेखिकै one of the worst diet थियो मेरोमा।
अहिले अँ
म चाहिँ कस्तो थियो भने जे पनि त्यही खान्थेँ कि, लाइक जे पायो त्यही त्यही भन्यो त्यही भन्ने खान्थेँ।
घरमा जे भन्यो त्यही। अँ अँ अँ
ऊ जस्तो क्या अब त्यो चिकन भने चिकन, अब म त अब सुँगुर सुँगुर, भैँसी भैँसी, मासु के अरे चिकन चिकन जुनै खाइदिन्थेँ होइन। तर कसो भने चाहिँ म चाहिँ एकचोटि खान्थेँ, बिहान खान्थेँ, एकचोटि होइन दुईचोटि खान्थेँ, बिहान खान्थेँ बेलुका खान्थेँ होइन। अब उसको त अब प्लान मिलाएर गरेको हुन्छ नि त, म चाहिँ दुईचोटि मात्रै खान्थेँ होइन।
अँ
अनि कस्तो हुन्थ्यो भने फेरि तर म खानु बित्तिकै मेरो के अरे उयसमा रहँदैन थियो क्या, म चाहिँ निस्किहाल्थ्यो, निस्किन्थ्यो।
अँ
तर कसो भयो भने चाहिँ जब उसलाई ऊ र म के अब डिस्कस गरेँ नि त, कसरी कसरी गर्नु, म उसलाई भन्यो भने अब कसरी चाहिँ के अरे वेट गेन गर्नु र कसरी चाहिँ के अरे आफूलाई कसरी चाहिँ आफूलाई के अरे जुन आफ्नो वेट छ बढाउनु भनेर सोधेँ कि।
अँ अँ
अनि उसले भन्यो तिम्रो डायट लाइक सबभन्दा वर्स्ट भनेको तिम्रो त्यही डायट हो, तिम्रो ज्यान तिम्रो muscle they're so good but तिम्रो diet is like so bad भन्नु भन्यो कि।
अँ
अनि उसकोबाट एडभाइस लिएँ, उसकोबाट मैले एडभाइस लिएको र मैले खानु अब के भन्नु कार्ब्स भनेको भात, carbs is like one of the most needed, शरीरमा त्यही चाहिन्छ नि त, अब कार्ब्स चाहिँ चाहिन्छ अनि प्रोटिन चाहिन्छ जुन चाहिँ अब अन्डा भयो र चिकन भयो।
अँ अँ
त्यहाँदेखि मैले पनि अब त्यो खानु सुरु गरेपछि चाहिँ कसो भने तिनचोटि ऊ जस्तो तिनचोटि नभए पनि दुईचोटि खान थालेँ, तर क्लिन फुड र क्लिन प्रोटिन खान थालेपछि चाहिँ प्रोग्रेस मैले आफै आफै देखेँ क्या। त्यो कसो भने चाहिँ मसल खाएपछि चाहिँ जिममा गएर अब गरिन्छ नि मसलहरू सबै टेयर अपार्ट गरिन्छ क्या, त्यो बेसी उचालेर र बेसी ऱ्यापहरू गरेर सबै ढुट्टो हुन्छ क्या। त्यसले चाहिँ रिकभर कसो गर्नु पऱ्यो भने चाहिँ खाएर रिकभर गर्नुपर्छ नि त, खाएर गर्नुपर्छ। अनि राम्रो खाएन भने त रिकभरी हुँदैन, भोलिपल्ट गएर इन्जुरी हुनसक्छ, गाह्रो हुन्छ नि त।
हुँदैन।
अनि त्यो बुझेर चाहिँ मैले पनि उसले भनेको जस्तो फलो गरेँ। त्यसो गर्नु चाहिँ अहिले चाहिँ म लाइक धेरै हेल्दी छु। रिसेन्टली भन्दाखेरि 2 महिना भयो होला मैले सुरु गरेँ भर्खर भर्खर उसले भनेको खानु चिजहरू, त्यो चाहिँ I see myself like progress धेरै देखेको छु क्या।
अब त्यो पनि प्रोटिनहरू पनि कति ग्राम खाने पनि हुन्छ नि त, आफ्नो आफ्नो बडी वेट अनुसारको पनि खानु पऱ्यो प्रोटिन फेरि।
ए हजुर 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 हजुर, प्रोटिन पनि हो, प्रोटिन पनि उसले भन्यो मैले खाएको छु।
प्रोटिन खानुपर्छ। त्यो अब नर्मली मान्छेलाई भनौँ भने 1 pound per body weight, आफ्नो बडी वेट कति छ त्यो अनुसार खानु। तर म चाहिँ अलिक धेरै खानु ट्राई गर्छु। अहिले बडी वेट 172, 173 होला मेरो, म 200 प्लस खान्छु प्रोटिन।
मसल गेन गर्नु मन, अहिले चाहिँ गेन गर्ने टाइममा हो।
हजुर, अहिले गेन गर्ने टाइम हो, हुन चाहिँ
200 plus grams.
okay Okay.
200 plus ग्राम।
गाह्रो हुन्छ है दाजु फेरि खानु, त्यो उसले भनेको कति सजिलो सुन्छ कि खानु one of the hardest thing हो क्या। मैले उसको खानु कोसिस गरेको थिएँ होइन, उसको बिहान दिउँसो र बेलुका खानु कोसिस गरेको थिएँ, उसको मिल मैले खानु खोजेको थिएँ, तर अब उसको जस्तै भए पनि मैले खानु कोसिस गरेको थिएँ कि I can not, सकिनँ मैले त, सक्दिनँ।
उसको मिल प्रिपेयर। अँ अँ अप्ठ्यारो छैन, अँ सकेन है।
किनकि उसको कस्तो छ भने उसको मेरो ज्यान चाहिँ कस्तो छ भने अलिकति के अरे एउटा बिहान ड्याम्मै खान्छु भयो, बेलुका अलिकति खान्छु भयो, तर उसको चाहिँ कस्तो छ भने कन्सिस्टेन्ट छ क्या, बिहान खायो दिउँसो पनि त्यति खायो, बेलुका पनि त्यति नै खायो, दिनदिनै त्यसो। मेरो चाहिँ त्यस्तै खालको छ क्या। त्यही भएर उसको ट्राई गर्नु खोजेको सक्दिनँ, I cannot, maybe फ्युचरमा सक्छु होला, तर अहिले चाहिँ म लाइक त्यस्तो साह्रो सक्दिनँ क्या उसले खाने जस्तो उयो गर्नु चाहिँ कन्सिस्टेन्सी
भनेपछि बिपिन बोकेर हिँड्छ खाना?
म खासै बोकेर हिँड्दिनँ।
बोकेर।
यस्तो हुन्छ, बिहानै जिम जानुभन्दा अगाडि खायो, जिमदेखि आएर खायो, राति सुत्नुभन्दा 2-3 our.
अँ अँ Gym जानुभन्दा अगाडि चाहिँ कति कति घन्टाको ग्याप हुन्छ जिम टाइम र खाना?
युजली म चाहिँ एटलिस्ट 1 our gap गर्नु ट्राई गर्छु,
1 आवर।
डाइजेस्ट हुनु टाइम दिनुपर्छ।
अलिकति डाइजेस्ट होस् न। अनि फेरि
भोको पेट पनि नजानु भन्दो रहेछ हो।
हजुर, भोको पेट, यो त मेरो ओपिनियनमा त पर्सनल प्रेफरेन्स पनि हो, तर त्यही म चाहिँ भोकै पेट जानु मन लाग्दैन, किनकि कार्बले पनि भनौँ न हल्का पम्प आउँछ, त्यो मसल फुलाइन्छ कार्बहरू खायो भने, अनि त्यो भएर पनि हल्का खाएर जान्छु।
And भोको पेटमा वर्कआउट गर्दा you lose more fat. So these guys are trying to, we're all trying to get bigger. You don't want to lose fat when you're trying to get bigger. You want to maintain it.
हजुर, तर
ग्लुकोज युज हुन्छ भोको पेटमा पनि युज के अरे एक्सर्साइज गऱ्यो भने ग्लुकोज बढी युज हुन्छ, मसल गेन हुँदैन भन्ने रहेछ त्यस्तो।
हजुर
I don't know, यो I'm not
त्यो चाहिँ
हुनु चाहिँ
As long as you eat after, you like replenish your body, you'll be fine.
professional, मैले just saying this. Okay.
Actually मलाई कसले पो एक्ज्याक्टली थाहा भएन कसले भनेको, तर त्यही doesn't matter how many times you eat, एकखेप मात्र खायो भने पनि हुन्छ। It doesn't matter when you get your meal, as long as you get your meal, enough protein, enough carb, enough fat. एकचोटि दिनमा एकचोटि खाँदा नि पायो भने पनि you will make progress. Gym पछाडि खानुपर्ने भन्ने पनि छैन, अगाडि खानु भन्ने पनि छैन।
पनि छैन।
As long as you get whatever your body needs, एक मिलै होस्, पाँच मिल होस्, आफ्नो मसल गेन हुन्छ, बिल्ड हुन्छ।
Going back to working out on an empty stomach, अब भोको पेटमा वर्कआउट चाहिँ कस्तो मान्छेलाई फाइदा हुन्छ भने, if you're trying to lose weight, बिहानै उठेर before you do anything, before you eat anything, maybe drink a glass of water, or don't even do that if you don't feel like it. Do some cardio and then lift some weights if you want. That's the best way to lose fat, and that's the problem for most people, fat.
Yeah.
होइन, धेरै समस्या भएको छ नि अहिले त।
हजुर
अब यङ हुन्जेल पो होइन, यता कुदिन्छ उता कुदिन्छ, बलहरू खेलिन्छ, अब कता कता धेरै हिँडिन्छ।
हजुर
अलिकति उमेर बढ्दै गए पछाडि भनेको त इम्पोर्टेन्ट पनि हो क्या। यो बडीहरूले अब वेटहरू उचालेन भने मसलहरू लुज हुने होइन, त्यस्तो पनि हुँदो रहेछ नि त।
हजुर
अब विचार गरौँ न, एक्सर्साइज गरिराख्ने शाहरुख खान र हाम्रो बाउ झन् एउटै उमेरको होइन त, होइन?
हजुर
अब भन्ने नि हो भन्ने त शाहरुख खान 59 इयर्सको पुगिसक्यो।
हो
अब अहिले भर्खर नयाँ फोटोमा त अब 17, 18, 29को देखिरहेको थियो।
हजुर त्यस्तो देख्छ।
भाइहरूको ड्याड हामीसँग छ, कस्तो गफ गर्छ।
त्यही भनेको होइन, केटाहरूको उनीहरूको ड्याड अब हाम्रो उमेरको होलान्। अनि अब त्यो देखिन्छ क्या डिफ्रेन्स, एक्सर्साइज गर्ने मान्छे र नगर्ने मान्छे होला। अब सेलिब्रेटीहरूको अब उनीहरूको अब मेकअपहरू होला, हरेक होला, तर पनि उनीहरूले त्यो मेकअपले मात्रै छेक्दैन क्या सबै थोक।
हजुर हजुर
मसलहरू त मेकअपले आउँदैन नि त होइन। त्यो लाइभ देख्दाखेरि त मान्छेहरू अब भिडियोहरूमा देख्दाखेरि अनि एक्सर्साइज गर्नुपर्छ भन्दो रहेछन्, इम्पोर्टेन्ट छ। उत्तिकै बुढो हुँदै गए पछाडि चाहिँ झन् धेरै इम्पोर्टेन्ट छ भन्दो रहेछन्। ओके टिका,
Before that, I want to go back to अहिलेको एउटा गफ जुन रकेट फिटनेसको प्रडक्ट्सहरू भन्नुभएको थियो नि, एक दुई थोक थप्नु मन लागेको छ।
Oh yeah.
Please please go ahead.
हजुर। So we didn't come on this podcast for no reason. We will be having digital products out, but at this time, we don't have anything out for you guys to take part in and get involved with us. But keep in the loop and
Stay tuned.
Stay in touch होइन।
keep an eye on us and keep watching. Stay tuned. We have things coming your way. You'll be very happy. We're looking to do merch. We're looking to do digital products where we can help you with your fitness journey. And we're looking to also have some sort of a mentorship group where everyone can join for a monthly subscription as well. So things are coming, but thanks for being patient with us. I know a lot of people have reached out to us regarding personal training, and we've had to turn down a bunch of people, which is sad, but that's the reality of it right now.
Yeah.
We can't handle all the clients we get, so we have to find a way to solve.
Already आउन थालिसक्नु भएको छ,
हजुर
हजुर, एक दुईजनालाई ट्रेन पनि गर्न खोज्यो उनीहरूले, but it's just not feasible.
आउनु चाहिँ। नाइस नाइस नाइस।
So just stay tuned. You'll be happy.
हजुर
या म पनि त्यही भन्छु डेफिनेटली। अघि मैले दुई तिनचोटि भइसक्यो, यदि तपाईँलाई अझै जिम जान कन्फिडेन्स छैन, म जज हुन्छु, जिममा गएर के एक्सर्साइज गर्ने मात्रै भन्ने पनि तपाईँहरूलाई क्वेसन भयो भने चाहिँ yeah you can reach out to this guys होइन, उनीहरूले हेल्प गर्न सक्छन्, मजाले सक्छन्। म डिस्क्रिप्सन नेमहरू सबै युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु, चेक गर्नु होला। उनीहरूको यदि फेसबुक नेम राखिदिन्छु होइन, चेक गर्नु होला। र त्यसको फाइदा उठाउँदा पनि भयो नि त। यो त अफर गरेको हो नि त, तिमीहरू सर्भिस अफर गरिरहेको छ भनेपछि त त्यो सर्भिस लिन सकियो आफूले।
हजुर हजुर सर्भिस अफर गरे।
र कसै इन्ट्रेस्टेड इन्डिभिजुअल हुनुहुन्छ भने चाहिँ please talk to them, they will help you.
हजुर
अनि त्यस पछाडि ओके, अरू केही पो थियो, के भन्दै थियो अर्को?
तपाईँले के सोध्नु?
मैले के सोध्न खोज्दै थिएँ होइन, अर्को मलाई के सोध्न खोज्दै थिएँ भन्दाखेरि चाहिँ अघि त्यो टिकाले बोल्दै गरेको के मलाई राम्रो लागेको थियो भने चाहिँ यङ इन्डिभिजुअल्सहरू पनि पैसा कमाउनु पर्छ भन्नेमा धेरै कम्ती छन् तिमीहरूको उमेरमा।
हजुर
अब कमाउनुपर्छ, एउटा बिजनेस ओरिएन्टेड हुनुपर्छ, बिजनेस माइन्डसेट राख्नुपर्छ भन्ने एकदम थोरै छ। अनि अघि के भयो, अघि मलाई के आइडिया मन पऱ्यो भने थ्रिफ्ट स्टोरमा $3 किनेर इबेमा $20मा पनि बेच्न सकिन्छ कतिवटा कुरो, धेरैवटा कुरो। अब यसरी गफ धेरैले गर्दैनन् हाम्रो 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 सेरोफेरोमा, मेरो सेरोफेरोमा होइन, त्यसरी गफ धेरैले गर्दैनन्, एकदम थोरै इन्डिभिजुअल हुन्छन् त्यस्तो गफ गर्ने।
हजुर हजुर
What makes you think like that? क्या कसरी सोच्यो त्यो कुरा र अब कसरी सक्सेस हुन्छ अथवा एक्जिक्युट हुन्छ यस्तो प्लानहरू चाहिँ?
Just in general?
Just in general.
Well, I didn't know anything about business when I was young. No one in my family ever did business. The only thing they knew was work. I met a friend when I was in middle school who had started reselling sneakers. And through helping him and seeing what he does, I realized like anyone can make money. You can literally look at the clothes you don't wear anymore, see what they're valued at on eBay, see what the last one sold for, and then put your listing up. And if one sold, what's to say yours won't? And as long as those things are also run by algorithms that want to bring more traffic into their site. So for example, on eBay, if you post something every single day, you'll eventually get to a point where you're selling something every single day because they want you to be the reason more people visit their websites and spend money on their website. So if anyone is watching this that wants to find a way to make money, look around your house, find something you don't need anymore, take a picture of it. You can literally on eBay search tab, you can take a picture, it'll show you the listings for it. You can go to filter, find sold listings and see what they sold for. Like for example, हाम्रो बासमतीको चामल किन्छौँ नि हामी। The bag that it comes in, the बासमतीको बोरा, it sells anywhere from $5 to $15 on eBay.
I saw that too.
The rice is worth that much.
$15, $16, $17, something like that.
We waste that. Like, it doesn't get recycled.
Uh-huh.
It doesn't help the environment.
Uh-huh.
But if you sell it, at least you earn some money, and the person it goes to has use for it. No one's buying it for no reason.
Mm-hmm.
Exactly.
Uh-huh.
And the world is huge. Like, you don't know who needs what. Just you can start with things around your house, like I said, and then once you have a few sold listings, use that money, take it to the nearest thrift store.
Mm-hmm. Mm-hmm.
Just before you buy it, see what it sells for. If it doesn't sell, don't buy it. Go to the next item.
Uh-huh.
Go there for like an hour. You can walk out with 5-6 items that cost you $2 to $3 that sell anywhere from $10 to $20, $30, $40, $100.
Uh-huh.
Like, I've sold items that I paid 50 cents for that sold for $150, $100, $200. Like, it's ridiculous.
Oh, really? Oh, nice.
There's Goodwill outlets where you can buy clothing by the pound, and vintage clothing is a huge thing in America right now.
Uh-huh.
Yeah.
Uh-huh.
Like, people will wear a sweat-stained, ripped T-shirt from 1970 and pay $800 for it because it was within the batch that came out when a rapper was performing at the time.
Mm.
It was from a concert at the time that brings nostalgia.
Volume चाहिँ
People pay for emotions. And if somebody sees something that's really old, they feel an emotion as if, hey, my dad used to like this when he was young, or something like that. So there's value in old stuff. Just look around your house and sell it.
Nice. Nice.
This is mainly for kids. If you're watching this and you're a kid and everyone around you, like you see on YouTube, all these little kids are making so much money. Like, yeah, you need to focus on school, do well on that, because you won't get anywhere.
Mm-hmm.
You need to learn. Like, you need to have that basic knowledge. Go to school, focus on school. But you have 16 hours of awake time in a day. You go to school for 8 hours.
Uh-huh.
Maybe do homework and other important stuff for another 5 hours. You can spend an hour a day looking for things, like, or just read, just gain knowledge, and like you'll find ways to make money. It's out there, man. Just reach out to me even. Like, I'll tell you.
If you need help, होइन?
Yes, sir.
Yeah, that's my boy, man. That's good. That's good. हो यो म्यान माइन्डसेट चाहिँ हुनुपर्छ प्राय एभ्री इन्डिभिजुअलसँग, किनभने अब सबै अब कस्तो भने आफ्नो कामलाई कामबाटै कसरी पैसा बनाउने खालको पनि सोच्नु पर्छ।
I want to say something. I don't know.
okay,
तपाईँले नहाल्नु नि मिल्छ होइन?
मिल्छ, म हाल्न सबै थोक मिल्छ।
But I didn't know this growing up. Like, हाम्रो नेपाली कम्युनिटीमा एउटा सेइङ रहेछ, पैसाको मुख कालो हुन्छ भन्ने।
अह
मलाई त्यसको बारेमा केही थाहा थिएन।
अह
I just thought everyone wants money, why not talk about it all the time? It's like, why do we keep it so secretive? We can talk about ways to make money. Like, people are out here like, I wouldn't even teach my father how to make money.
Mhm, mhm,
Why? Like, what are you going to get from somebody else's success? Like, what's going to hurt?
mhm,
How is it going to hurt you?
mhm,
Just like, we should be more open about finance stuff, like less secretive. It causes less. It causes more stress, and just be open about everything. Talk about finances with your family and friends, and it's just going to build a healthier relationship with your family as well. Like, this money shouldn't be something we keep in the dark.
mhm, mhm,
Money's mouth shouldn't be black. Like, it's a piece of paper that people print.
mhm.
Why do we value it so much? I don't understand. But we do need it to exist in this world.
You will understand, you will understand होइन।
Yes, 100%
पछि बिस्तारै बिस्तारै बुझ्दै जान्छ त्यसको भ्याल्यु, किनभने अहिले पैसा छ त सब थोक छ होइन।
हजुर
शाहरुख खानले भनेको सुनेछ, मैले धेरैचोटि भनिसकेँ। आज शाहरुख खान भर्खर त्यो धेरै त्यो सोसियल मिडियामा धेरै देखेर होला कि भर्खर त्यो उसको के प्रमोसनले गर्दा फिलोसफर बन्नुभन्दा अगाडि चाहिँ धेरै पैसा कमाउनु अरे क्या होइन।
हजुर,
Then people will listen to you because people listen to
And then people listen to
people
people with money.
you.
do listen to you.
किनभने कसको कुरा सुन्ने भन्दाखेरि जसले पैसा कमाऊ भन्छ उसले धेरै पैसा कमाएको छ भने पो उसको कुरा सुनिन्छ त होइन।
हजुर,
त्यो भनिँदो रहेछ। त्यो माइन्डसेटमा सबैले काम गर्नुपर्छ होइन। यो अहिलेको माइन्डसेट एकदम सही छ। त्यसरी नै हो, आफ्नो प्रोडक्ट बेच्ने, आफूलाई हेल्दी राख्ने, आफू हेल्दी हुँदा हुँदै पनि सँगसँगै त्यसैबाट पनि केही इन्कम हुन्छ भने why not होइन। आफ्नो प्रोफेसन त छँदैछ नि, आफूले जे गर्दैछु, जे पढेको छ, जे जे अचिभ गर्न पढेको छ त्यो त छँदैछ, त्यो त मेन गोल भयो। अब यो अहिलेदेखि यहाँ त यो त साइड जबहरू भयो नि त, साइड इन्कमहरू भयो, साइड हसलहरू भयो होइन। यो कुरा भयो। अघि के भन्दै थियो, हसलको बारेमा पनि गफ गर्ने भन्दै थियो कि यही हो?
यही हो, like, yeah.
ए यही त हो नि त होइन, हसलै यही हो नि त।
यही।
कसरी पैसा कमाउने, 2-4 रुपियाँ कसरी कमाउने, केबाट कहाँबाट सामान ल्याउने, 2-4 रुपियाँ धेरमा बेच्ने होइन, यही हो। ओके, मलाई त खुसी लाग्यो। दाइले यो कुरा चाहिँ किन सोधेन जिममा जाने केटाहरूलाई भनेर केही क्वेसन छ? यो चाहिँ सोध्नु पर्थ्यो एटलिस्ट भन्ने।
होइन दाजु, अब यस्तो हो नि त, यो अन्टरप्रेन्योरहरू अब जिममा पनि I think related त होला होइन। अब किनकि अब कसो भने मान्छे अब मान्छेहरूले जिम त बनाउँछ नि त है, बनाउँछ। अनि अब के कसो गर्नुपर्ने अब मान्छेहरूलाई थाहा हुन्छ। अब टिकाले अघि मेन्सन गरेको थियो के अरे, हामी हाम्रो गोल चाहिँ तिनजनालै कुरा गरेको थियौँ कलमा होइन। हाम्रो गोल चाहिँ के हो होइन, के गर्ने भनेर भनेको थियौँ। अब त्यो सानो सानो त होला है, तर अन्तिममा चाहिँ के हो भनेको थियो भने हामी आफ्नो एउटा जिम बनाउने होइन। त्यो चाहिँ कसरी सकिन्छ त भन्दाखेरि थ्रु हिम, किनकि उसलाई धेरै थाहा छ नि नलेज है। अब मनीको बारेमा के कसो गर्नु, उसले he knows everything, so that's why अब दुई कनेक्सन त होला, बट लाइक मसँग त्यति साह्रो लाइक नलेज पनि छैन जुन अब क्या बिजनेस आइडिया त्यति साह्रो छैन जुन टिकासँग छ।
बिजनेस आइडिया छैन भन।
That's why he's with us. ऊ त्यही भएर त हामीसँग छ, किनकि अब हामीलाई नथाहा हुने चिज उनीहरूलाई थाहा, उसलाई थाहा छ होइन, उसलाई नथाहा हुने चिज हामीलाई थाहा छ। त्यही भएर हामी दुई इच अदरलाई क्या बुझेर मिलेर हामी गर्छौँ।
कति भयो पहिलेदेखि सँगै हो तिमीहरू?
होइन, उनीहरू त सँगै होला, मैले त यता सरिकन मात्रै चिनेको।
ओके ओके,
त्यही हामी 2021तिर सरेको थियौँ।
Yeah,
अनि
त्यहाँदेखि चाहिँ सँगै
I think 2021 or 2022 is when we met.
मेरो
But Dilson, I only met him recently.
भर्खर भेट भएको उसँग त, म उसँग त सानो मिडल
मोस्ट
देखि सँगै।
स्कुलदेखिकै सँगसँगै सँगसँगै थियो
I
Okay, nice nice.
होइन।
actually met Dilson upon thinking about Rocket Fitness. म भिडियोमा विपनहरूसँग देख्थेँ, मेरो साथीको साथी भनेर हुन्थ्यो, तर कहिले
या
Mutual mutual.
गफ चाहिँ भएको थिएन, म्युचुअल फ्रेन्ड चाहिँ थियो।
हजुर,
But once I reached out to him as well, and it's like a rocket from there.
Nice nice nice. Good luck to you guys. Rocket Fitness चाहिँ आउनुपर्छ, हामी पनि ट्राई गर्ने हो भोलि पछाडि, तिमीहरूको सबै थोक प्लानहरू आइसके पछाडि होइन,
डेफिनेटली है। हजुर
हजुर
म पनि ट्राई गरौँला। मेरो साथी हुनुहुन्छ दिपक सापकोटा होइन, उहाँले पनि ट्राई गर्नुहुन्छ। हामी सबैलाई सबै हेल्दी हुन मन छ नि त, एटलिस्ट केही न केही गरौँ।
हजुर
अब फेरि फिट हुन, हेल्दी भन्दा फिट हुन मन छ होइन।
हजुर
अब हेल्दी के गरेर हुने के नगरेर हुने सबै आफूलाई थाहा छँदै छ होइन, के खाँदा हुन्छ के खाँदा हुँदैन भन्ने कुरो आफूले ख्याल गर्नु पऱ्यो। राइट कुरा खानु पऱ्यो, आफ्नो ज्यानलाई चाहिने चिज खानु पऱ्यो, नचाहिने चिज किन खानु होइन, चाहिने चिज खानु पऱ्यो।
हजुर
त्यो भएकोले गर्दाखेरि मलाई त मजा लाग्यो आज गफ। कता कता ऱ्यान्डम पनि भयो होइन, धेरै तलमाथि पनि भयो, it's okay.
हजुर
किनभने अब यो हामी सबै कोही प्रोफेसनल छैनौँ, न नभएहरू न म होइन।
हजुर
हजुर
त्यो भएकोले गर्दाखेरि कतिवटा गफ तलमाथि तलमाथि भयो होला, that's fine होइन, त्यसमा केही चिन्ता लिनु पर्दैन। तिमीहरूले पनि मैले के बोलेँ होला भनेर धेरै चिन्ता लिनु पर्दैन। यो फर्स्ट टाइम हो नि त होइन, फर्स्ट टाइम हो, अनि त्यस्तो धेरै सोचिरहनु पनि पर्दैन।
हजुर हजुर
यो फ्राइडे आउँछ, फ्राइडे रिलिज हुन्छ, सबैसँग सेयर गर्नुपर्छ, पुग्छ आफ्नो कुरा, धेरैसँग पुग्छ।
हजुर हजुर।
Okay, thank you guys, thank you so much for your time.
Thank you दाइ, thank you very much.
कस्तो लाग्यो त्यो पडकास्ट एक्सपिरियन्स कस्तो भयो?
Podcast experience धेरैचोटि अनलाइनमा हेरियो, तर फर्स्ट टाइम यसरी बसेर गर्दाखेरि चाहिँ
धेरै
यत्तिकै गफ हान्दै गरौँ न बिसाएर।
ल,
होइन, दाइले धेरै कम्फर्टेबल फिल गराउनु भयो भनौँ न।
म हजुर हजुर हजुर, कोही कोही मान्छेले त्यस्तो अब कस्तो हुन्छ भने हामीलाई यसरी बसाएर कुरा गर्दाखेरि कोही कोही मान्छे चाहिँ क्या अब कस्तो लाइक त्यो सोद्धाखेरि पनि कस्तो अनकम्फर्टेबल बनाइदिने क्या आफूलाई क्या, अब के भन्नु भन्नु, तर अब दाइ त अब कस्तो ओपन कम्फर्टेबल र के अरे त भन्ने कुराहरू सजिलो क्या, सजिलो बनाइदिनु भयो भनौँ न, एउटा बाटो
त्यो धेरै त्यो अहिले भन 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 अहिले भन।
thank you guys, thank you.
पनि भयो नि त, किनकि अब नेपाली नेपाली पनि भएर हो होइन, कुराहरू मिलेर पनि हो, सिम्पल भयो, म त रमाइलो लाग्यो।
त्यही दाइले यो कति क्वेसन आस्क गरेको चाहिँ जिममा नै कोहीले आस्क गरेको जस्तो फिल भयो।
हजुर,
अनि त्यही भएर यो हाम्रो टक पनि फेरि जस्ट नर्मल सिचुएसनमा गफ गरेको जस्तो फिल भयो।
हामी अझै पनि हामी केही समय पछाडि जब तिमीहरू एउटा कम्पिटिसनमा जानु बेला भएको हुन्छ होइन, त्यस्तोहरू बेलामा let me know, हामी फेरि बसौँ, गफ गरौँ मजाले, के छ त्यो प्रोसेस, के छ कम्पिटिसनमा जाने प्रोसेस, कति छ, कति दिन भयो वाटर रिस्ट्रिक्सन भयो बसेको होइन, क्रेटिन खाँदैछ कि छैन, अब त्यो कट गरेको बेला क्रेटिन खान मिल्छ मिल्दैन होइन, त्यो सब कुराहरू चाहिँ फेरि हामी गफ गर्नुपर्छ केही समय पछाडि।
ए हजुर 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 हजुर, हुन्छ नि,
ल, अनि धेरै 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 कुराहरू तिमीहरूकोबाट जान्नु छ, सिक्नु छ हामीले होइन, हामीलाई अझ तिमीहरूले धेरै कुरा सिकाउनु छ।
हजुर,
त्यो कुरो चाहिँ पक्कै पनि भविष्यमा मिलेर काम गर्नुपर्छ, एकअर्कामा सिकाउँदै अगाडि बढ्नुपर्छ।
हुन्छ नि।
I would like to thank Lakshmi Dai and his team for inviting us to this podcast.
Thank you.
We really appreciate you giving us a platform to speak on and tell the world about us. We want to be back. We would like to be back and give you guys an update about our lives, where we're at, and what all new things have come with Rocket Fitness.
Definitely, definitely.
We'll update you guys when we're back. Also, keep an eye on our accounts. Stay tuned. We have big things coming.
Yes, sir.
यदि यहाँसम्म पडकास्ट सुन्नुभएको छ भने चाहिँ रकेट फिटनेसको फेसबुक पेज, इन्स्टाग्राम, टिकटकलाई फलो गर्नुहोला। नयाँ प्रोग्रामहरू आउँदै रहेछ, हामीलाई काम लाग्ने प्रोग्रामहरू आउँदै रहेछ होइन, तपाईँहरूलाई काम लाग्न सक्छ। एकचोटि सब्सक्राइब त्यो पेजलाई, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक फलो गर्नु होला। त्यति भएपछि तपाईँहरूले अपडेटहरू त्यहाँ देख्न सकिहाल्नुहुन्छ। र यो चाहिँ हाम्रो प्लेटफर्म हो है, ल हामी सबैको हो। तिमीहरूलाई आफ्नो नयाँ कुरा सेयर गर्न मन छ केही कुरा भने स्केड्युल बनाउनुपर्छ। We'll see from that.
For sure.
ल ओके, जाँदा जाँदै अन्तिममा मैले टिकालाई के देखेको थिएँ भने सोलर एन्ड रुफिङको कन्सल्टेन्ट गरिरहेको देखेको थिएँ होइन, त्यहीबाट पनि हामीले यो पडकास्ट रिस्केड्युल गरेको हो।
हजुर,
के हो, कस्तो हुन्छ, के प्रोग्राम हो, कस्तो प्रोग्राम हो?
म दाइलाई पहिला भेट्दा नि खासै त्यही सोलरकै लागि आएको थिएँ। के छ भने ट्रिनिटी सोलरले एउटा प्रोग्राम अफर गर्छ कल्ड नेट मिटरिङ प्रोग्राम। यसले चाहिँ के छ भने पेन्सिल्भेनियामा एउटा म्यान्डेट पास भएको थियो called Pennsylvania Act 213. This required utility companies in the state of Pennsylvania to get certain percentage of their energy from clean sources and solar. And my job is to find homes in this area that qualify for this program. Now, if you are somebody watching this and you're interested and your home qualifies, the state and federal government pay us to convert your home to solar for nothing. You would save money on your electricity bill, and your utility provider would avoid paying fees for those mandates for not having reached them.
Qualify हुन चाहिँ के के रिक्वायरमेन्ट हुँदो रहेछ?
To qualify for this program, you need to have a roof that's in good condition, and it needs to get enough sunlight. There are other qualifications, but if you reach out to me, I can tell you all about them. I can't talk about everything on a podcast. But yeah, please reach out if you have any questions regarding that. I also do consulting for roofing services. If you need to find a company that does good roofing work, Trinity is very good. They've been in the business for 31 years. We can help you out there as well.
Nice nice. भनेपछि रिक्वायरमेन्टहरू त्यति धेरै छैन,
Requirementहरू त्यति धेरै छैन भन्दा नि at the very end, yes, qualify हुनुको लागि you need to have a roof that gets enough sunlight for us to produce enough power to power your home based on what your usage is.
त्यो क्वालिफाई हुनु पऱ्यो नि त होइन, फ्री के?
So त्यो हेर्नुपर्छ। We have to see which side of your house is facing south, because that's the side that gets the most sunlight. And like I was saying earlier, there are various factors that I'll talk to you more about if you reach out to me.
Okay, thank you for that information. Okay, thank you guys. I'm so happy to have you here.
Thank you Dai.
We'll see you guys soon again.
Alright, thank you Dai.
All right, thank you, thank you.
Alright.